प्राणमा सिद्धता,
प्राणमा सिद्धता, दोस्रो
आत्मामा शुद्धता, शरीरमा पवित्रता,
सिद्धता, शुद्धता, पवित्रता।
पवित्रता, यो तिनैवटा कुरा चाहिँ संसारभरि ब्रह्माण्डमा जति पनि मानव जाति छ यसको निम्ति, चाहे त्यो हिन्दू मुस्लिम जोसुकै होस्, सबैलाई चाहिने कुरा हो। अब यो कहाँ छ? सिद्धता, शुद्धता र पवित्रता, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरको स्वरूप ख्रीष्ट येशूलाई पछ्याउनेहरूसँग चाहिँ यो कुरा प्रष्टसँग बुझिन्छ र त्यहाँ पाइन्छ।
पास्टर मोहनज्यू, उपहार पडकास्टमा स्वागत छ।
जय मसीह, तपाईँलाई पनि स्वागत छ र धन्यवाद।
सिधै सिधै विषयवस्तुमा लागौँ। विक्रम सम्वत 2043 सालमा तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनको व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो।
हजुर हजुर।
अनि अब तपाईँको जीवनमा थुप्रै सङ्घर्षका कथाहरू छन्, त्यहाँबाट सुरु गरौँ। कस्तो अवस्थामा कसरी येशू ख्रीष्टले तपाईँलाई, तपाईँको परिवारलाई आफ्नो राज्यमा बोलाउनु भयो?
हाम्रो परिवारले ख्रीष्टलाई विश्वास गर्दा चाहिँ हामी नाजुकै परिस्थितिमा थियौँ। अनि 2043 सालभन्दा अगाडि, येशूलाई पाउनुभन्दा अगाडि हामी यस्तो अवस्थामा थियौँ ताकि त्यो अवस्थालाई अहिले सम्झिँदाखेरि अहिले चाहिँ मलाई गाह्रो लाग्छ। त्यो बेलामा त मलाई त्यति सानो भएको कारणले त्यति महसुस भएन। म अहिले महसुस गर्दाखेरि प्रभुलाई पाउनुभन्दा पहिला हाम्रो पुरै परिवारको जीवन अस्तव्यस्त होइन, फाइनेन्सियल कुराहरू पनि एकदमै न्यून, पारिवारिक गतिविधि पनि एकदमै होइन त्यस्तो किसिमको भएको कारणले अनि हाम्रो बुवालाई एकदमै गाह्रो परिस्थिति आयो। परिस्थिति के थियो भनेपछि उहाँ चाहिँ बिरामी हुनुभयो झन्डै झन्डै 6 महिना जति। उहाँको बिरामीको साइन कस्तो थियो भने कम्मरदेखि मुनितिर नचल्ने है, जस्तो प्यारालाइसिस भएको मान्छेको जस्तै उहाँको शरीर भएको थियो। अनि म त्यति बेला 7 वर्षको थिएँ है। त्यो बेलामा जब मैले मेरो बुवालाई खुट्टाको बुढी औँला समातेर अब पहाडमा होइन, पहाडमा त अब त्यति राम्रो परिस्थिति हुँदैन, गाह्रो परिस्थिति हुन्छ। अनि खेतको साइडबाट मैले तानेर बुवालाई दिसा पिसाब गराउन लैजाएको मलाई अहिले पनि याद आउँछ। अनि त्यो त्यहाँको रुखको दुईवटा काठ काटेर टोयलेट बनाइदिएको, अनि त्यसमा पनि बसेर बुवाले टोयलेट गरेको त्यो याद आउँदाखेरि अहिले पनि मलाई कस्तो कस्तो लाग्छ। तर त्यो सङ्घर्ष नै हाम्रो एउटा सफलताको बाटोको सुरुवात चाहिँ त्यहाँबाट भएछ भन्ने म अहिले आएर बुझ्छु होइन। जब उहाँलाई प्यारालाइसिस जस्तो बिरामी भयो अनि त्यो चाहिँ हामीले मान्दै गरेको देवी देवताले बनाएको रहेछ। अनि हामीले यस्तो गऱ्यौँ कि 3-4 महिना जति बुवाको उपचारको निम्ति, अब गाउँको हस्पिटल त्यति ठुलो त थिएन, सानो सानो हस्पिटल थियो, हेल्थ पोस्ट, त्यहाँ लिएर उपचार गर्दा पनि ठिक नहुने। अनि धामी झाँक्री भन्छ हाम्रोतिर हाम्रो भाषामा होइन, धामी झाँक्री लामा गर्दा पनि ठिक नहुने। बुवाको परिस्थिति स्वास्थ्य अवस्था चाहिँ बिग्रिँदै गयो झनै। अनि अब के गर्ने त, उपाय त केही पनि थिएन। अनि धामी झाँक्री गर्दा हाम्रो गोठको बाख्राहरू पनि सिद्धियो, खोरको चल्लाहरू पनि सिद्धियो, कुखुराहरू पनि सिद्धियो, हामीले गर्नुपर्ने सबै कुरा सिद्धियो। अब हाम्रो पावर छैन, अब त्यहाँ हामी पावर लस भयौँ। त्यसपछि के भयो भने हाम्रो बुवाको दाजु, माइलो दाजु चाहिँ बर्दियामा बस्नुहुन्छ। अनि उहाँले प्रभुलाई विश्वास गर्नुभएको रहेछ। उहाँको विश्वास गराएको कालखण्ड पनि कस्तो परेछ भने उहाँको 7 जना छोरी जन्मिएछ, छोरा भएन। छोराको निम्ति उहाँले धेरै देव धाम तीर्थ यात्रा के के गर्नुभयो होइन, बिरुवाको त्यो वस्त्र लगाएर पनि बस्नुभएछ। हरेक कुछ गरेपछि उहाँको पनि छोरा भएन। एकजना प्रभुको मान्छेले आएर उहाँलाई सुसमाचार सुनाइदिएछ, तिमी यहाँ जाऊ, कहिले तिम्रो छोरा जन्मिन्छ कि भन्ने त्यो प्रश्नसँगै उहाँ चाहिँ चर्चमा जानुभएपछि अहिले 2 जना भाइ छ, राम्रो छ, अहिलेसम्म छ, उनीहरूको व्यवस्था राम्रो गरेको छ। बर्दियाको तारातालमा 14 नम्बरमा उनीहरू बसिरहेछ अहिले पनि। अनि मेरो बुवाले चाहिँ अब म मर्छु, मेरो दाइलाई भेट्नुपर्छ भनेर बर्दिया जानुभयो है। एउटा माध्यम बनाएर हिँड्न नसक्ने मान्छेलाई पनि त्यहाँ पुर्याइयो। पुर्याइसकेपछि अनि मेरो माइलो बुवाले, भाइ मैले यस्तो गर्दा छोरा जन्मियो, तिमीले पनि यस्तो गर न, तिमीलाई पनि निको हुनसक्छ भनेपछि तुरुन्तै उहाँले चाहिँ, अब उहाँ चाहिँ भौतारिएको थियो, उहाँलाई त एकदमै गाह्रो परिस्थितिमा जानुभएको थियो, अनि उहाँले चाहिँ विश्वास तुरुन्तै गर्नुभयो ख्रीष्टलाई।
आफ्नो तर्फबाट गर्ने सबै बुवाले सब कुरा गरिसक्नु भएको थियो, फेल हुनुभयो।
गरिसकेपछि, सब गरिसकेपछि फेल हुनुभयो। अनि दाजुलाई भेट्न जाँदा चाहिँ उहाँको मुक्तिको बाटो खुल्यो है।
वाह,
अचम्मको कुरा, उहाँ चाहिँ जाँदा अशक्त अवस्थामा जानुभएको थियो भने एक महिनापछि फर्किनु भयो बर्दियाबाट उहाँ। एक महिनापछि फर्केपछि त हाम्रो लत्ता कपडा, हामीलाई खानेकुरा बोकेर दाङको तुलसीपुरबाट बोकेर कम्तीमा पनि 12-14 नम्बर जति भारी बोकेर उहाँ चाहिँ सल्यान पुग्नुभयो।
बाफ,
हामीलाई चाहिँ सक भयो, हामी अचम्म लाग्यो हामीलाई, होइन हाम्रो बुवा त असक अवस्थामा गएको थियो उहाँ त, अब अहिले चाहिँ के त।
तपाईँ त त्यतिखेर बाल्य अवस्थामा हुनुहुन्थ्यो, सानै हुनुहुन्थ्यो नि?
म 7 वर्षको थिएँ त्यो बेलामा, तर मलाई याद छ। अनि जब हामी बुवालाई देख्यौँ अनि हामी आफै पनि अचम्मित भयौँ होइन। अनि साँझको बेलामा उहाँ घर पुग्नु भएको थियो है। त्यो बेलामा हाम्रो घरमा के कुरा पकाइरहेको थियौँ हामीले, अनि त्यो खाना नमिल्ने कुरा रहेछ, त्यसपछि उहाँले फालिदिनु भयो त्यो। अनि त्यो साँझदेखि चाहिँ हाम्रो घरमा परमेश्वरको आराधना हुन थाल्यो, वचन पढ्ने अनि त्यसपछि प्रार्थना गर्ने, त्यो पनि डराएर लुकेर गर्नु पर्थ्यो है। त्यो बेलाको परिस्थिति अलिक गाह्रो थियो पञ्चायती कालमा। अनि जब हामी दिनानुदिन गर्दै गयौँ, हाम्रो परिवारको अवस्था चाहिँ एकदमै छिटो छिटो तीव्र रूपमा चाहिँ बदलिँदै आयो। त्यसपछि हामीलाई सतावट सुरु भयो। हेर्नुहोस्, जब मेरो बुवा बिरामी हुनुहुन्थ्यो मेरो घरमा कोही पनि आउँदैन थियो, सहायताको निम्ति होस् अथवा भेट्नको निम्ति, त्यो बेलामा कोही आउँदैन थियो। जब मेरो बुवा राम्रो हुनुभयो, उहाँ स्वस्थ हुनुभयो, त्यसपछि चाहिँ बुवाको कुरा काट्ने, बुवालाई गाली गर्ने, बुवालाई हप्काउने, यो धर्म मान्नुहुन्न भन्ने यस्ता थुप्रै मानिसहरू आए। त्यो भएर
हाम्रो समाजको एउटा यो तितो यथार्थ हो कि होइन त?
हजुर,
जब हामी मदिरा सेवन गरेर टोल छिमेकमा हिँडौँ, मान्छेले त्यस्तो वास्ता गर्दैन कि होइन?
एकदम एकदम, हजुर,
जब तपाईँ सज्जन बनेर मदिरा सेवन सबै छोडेर राम्रो काममा लाग्नुभयो, राम्रो गर्नुभयो भने तपाईँलाई समाजले हेर्छ, वाच गरिरहन्छ, अवलोकन गरिराख्छ होइन?
हो, हजुर हजुर हजुर,
तपाईँको अलिकति केही गल्ती देख्ने बित्तिकै अनि समाजले कुरा काट्न थाल्छ।
हो,
तपाईँले राम्रो गर्न थाल्नुभयो भने कुरा काट्न थाल्छ।
हजुर हजुर
यो एउटा हाम्रो समाजको, नेपाली समाजको एउटा तितो यथार्थ हो। यो नेपालमा मात्र होइन, विदेशमा भएको नेपाली समाजमा पनि यस्तै छ, सुन्छौँ हामीले होइन?
हजुर, हजुर हजुर हजुर, हो,
नहोस् हाम्रो चाहना छ। तर तपाईँले जुन कुरा भन्नुभयो नि, तपाईँको बुबा अशक्त अवस्थामा बर्दिया जानुभयो, तपाईँको बुवाको दाजु
दाजु, माइलो दाजु,
उहाँ त्यहाँ एक महिना बसिसके पछाडि फर्केर निको भएर आउनुभयो।
एकदम,
मलाई यस्तो लाग्यो कि तपाईँको कुरा सुन्दाखेरि नि, परमेश्वरको उपस्थितिमा कुनै कुनै मानिसको नजिक बस्दाखेरि पनि, उसको कनेक्सनमा रहँदाखेरि पनि, कतिले यसलाई अन्यथा लिनु होला फेरि होइन, यसले प्रोस्पेरिटी गस्पल प्रचार गऱ्यो भन्ला फेरि होइन, गाह्रो छ।
हजुर हजुर, एकदम, हो नि हो नि हो नि,
तैपनि वचनले भन्छ, मैले देखेका र सुनेका कुराहरू म नबोली सक्दै सक्दैनौँ।
यस, हजुर,
ठ्याक्कै बिर्सेँ म, माफ गर्नु होला, पदन के अरे प्रेरितको पुस्तकको पद चाहिँ बिर्सेँ, के चेक गरौँ न एकचोटि है।
हस् हस्, एकदम,
प्रेरित 4:20 यसरी लेखिएको छ, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। हामीले देखेका र सुनेका कुराहरू हामीले बोल्नुपर्छ, परमेश्वरले हामीलाई दिनुभएको यो आज्ञा पनि हो भन्ने लाग्छ।
एकदम।
तपाईँको बुवा बर्दिया जानुभयो, माइलो बुवाको शरणमा केही समय बस्नुभयो होइन? त्यो एक महिनाको बसाइले पनि त ठुलो मिराकल गर्यो होइन, चङ्गाइ हुनुभयो।
उहाँले त उसरी भन्दा त नयाँ जीवनै पाएर आउनुभयो नि। फिजिकल रूपमा पनि उहाँले नयाँ जीवन पाउनुभयो, स्पिरिचुअल रूप त उहाँको परिवर्तनै भएर आयो। किनकि हाम्रो बुवा त गाउँमा हुँदा त अब रक्सी खाने, चुरोट खाने, अब गाउँतिर त पहिला एउटा त्यो माटोको यत्रो भाँडोमा होइन यति धेरै एक माना जति राखेर खाने त्यो खालको हुन्थ्यो, हो त्यस्तो खालको उसमा खाने त्यस्तो थियो उहाँको हेबिट।
सुल्पा भन्थे होइन, सुल्पा
तर एकैचोटि त्यो सबै कुरा चाहिँ उहाँले छोड्नुभयो, उहाँमा त्यो परिवर्तन आयो। जब घरमा आउनुभयो नि,
हो त्यो, त्यसपछि जाउँ, त्यसपछि सुनौँ के भयो।
जब घरमा आउनुभयो अनि हामीले चाहिँ प्रत्येक दिन प्रभुको आराधना गर्न थाल्यौँ, अनि हामीमा एउटा नयाँ कुरा आयो। त्यसपछि असलको सँगसँगै होइन, असलको सँगसँगै सतावट पनि सुरु भयो। त्यो बेलामा पञ्चायती काल थियो होइन, पञ्चायतीका शासकहरू त्यहाँनिर प्रधान भन्ने हुन्थ्यो, अनि होइन विभिन्न वडामा विभिन्न काम गर्ने क्षेत्रका पञ्चहरू हुन्थ्यो। अनि उनीहरूद्वारा चाहिँ मानिसहरूलाई लगाएर चाहिँ हामीलाई एकदमै सतावट गरियो। हामीलाई त्यहाँनिर यस्तोसम्म हामीले भोग्नु पर्यो, पानीको कुवा चेन्ज गर्यो मान्छेले है।
तपाईँहरू क्रिस्चियन हुनुभयो भनेर एउटै धाराको पानी चलेन
तिमीहरू क्रिस्चियन भन्दैन थियो तिनीहरू त, उहाँहरूले चाहिँ हामीलाई के भन्थ्यो भनेपछि तिमीहरू चाहिँ अब मुस्लिम बन्यौ, तिमीहरूले मुस्लिम धर्म मान्यौ, त्यसकारण अब हामीलाई छुन मिल्दैन।
ए कि गाई खाने भने
गाई खाने पनि भन्यो, छोरी बहिनी लिने पनि भन्यो, उहाँहरूको मनमा जे आयो त्यही भन्यो। यस्तो फोहोर फोहोर शब्द पनि प्रयोग गरे उहाँहरूले है। अनि तर हामी चाहिँ हलचल गरेनौँ। अनि त्यसपछि हामीलाई चाहिँ त्यो गाउँमा बस्नै गाह्रो भयो।
कहिलेकाहीँ त 10-15 जना मिल्ने रातिमा, अनि हाम्रोतिर त सल्लाहको त्यो पाउँछ के बाल्ने चिज, त्यो पुरा आगो बालेर राँको बालेर उसको चाहिँ घर आगो लाउनुपर्छ भनेर घर वरिपरि घेर्ने त्यस्तो खालको व्यवस्था पनि भयो।
आगो बाल्ने।
तर पनि हामी डराएनौँ। हामीले प्रार्थना गऱ्यौँ, प्रभु हाम्रो बुवा हाम्रो परिवार यदि यसैमा हामी जानुपर्छ भने it's okay, किनकि दुःखैमै थियौँ हामी त हिजो, तर आज हाम्रो घरमा शान्ति छ, यो शान्तिलाई चाहिँ जस्तो सुकै परिस्थितिमा पनि हामी छोड्न चाहँदैनौँ भनेर हामीले अटुट निर्णय गरेपछि अनि त्यहाँनिर चाहिँ प्रभुले काम गर्नुभयो है। अनि मेरो बुवा चाहिँ पुरा निको हुनुभयो। अहिले पनि मेरो बुवा मभन्दा जवान देखिनुहुन्छ, यस्तो अवस्थामा अहिले प्रभुले उहाँलाई ल्याउनु भयो। अनि त्यो बेलामा चाहिँ हामी बुझ्दैन थियौँ कि के हुँदैछ भनेर, किनकि सानो अवस्था थियो होइन। तर घटना यथार्थ चाहिँ मलाई थाहा हुन्थ्यो फेरि। अनि त्यसपछि हामीलाई हाम्रो गाउँबाट 3 जना मानिसले घोर विरोध गर्नुभयो।
को को थिए तिनजना भन्न मिल्छ?
उहाँको नाम चाहिँ नलियो होइन, छिमेकी, हाम्रो छिमेकी बस्नेत परिवारबाट 2 जना, बुढाथोकी परिवारबाट 1 जना गरेर 3 जना, अनि अर्को एकजना उहाँको भाइ गरेर 4 जना, 2 जना बुढाथोकी परिवार, 2 जना बस्नेत परिवारले चाहिँ त्यहाँ हामीलाई योजना बनाउनुहुन्थ्यो यिनीहरूलाई के गर्ने भन्ने।
छिमेकी किन विरोध गरे?
एकजना बस्नेत अङ्कल भन्नुपर्छ मैले, बस्नेत हुनुहुन्छ उहाँ चाहिँ जातमा। उहाँले मलाई के भन्नुभयो भने एक दिन मेरो दिदी र म सँगै बाटोमा हिँड्दै थियौँ, अब त तँलाई बिहा गर्न गाह्रो भएन नि, किनकि तैँले त आफ्नै दिदीलाई बिहा गर्छस् भन्दा चाहिँ त्यो बेला मेरो हृदय चाहिँ टुक्रिएको थियो। यस्तो भयो हत्तेरिका, मैले गर्नै नहुने चिज गरेछ कि क्या हो, हाम्रो बुवाले त यो मान्नै नहुने धर्म मानेर आउनुभएछ क्या हो जस्तो लागेको थियो मलाई। तर पनि मैले बुवालाई भने, बुवाले अनि मलाई के भन्नुभयो भने, बाबु सही देऊ, सहेपछि देखिनुपर्छ। अब अहिले त्यो अङ्कलको परिस्थिति यस्तो छ है, त्यो परिवारमा नघट्ने घटना के सोच्नै नसक्ने घटनाहरू पनि घटेको हामीले देख्यौँ है। एकजना चाहिँ जसले हामीलाई एकदमै गाह्रो परिस्थितिमा ल्याउनु भएको थियो, एकजना झुन्डेर मर्नुभयो, एकजना बम्बईमा गएर कुवामा कुदेर मर्नुभयो। तर म भन्न चाहदिनँ कि यो हामीलाई यसो गरेको कारण त्यसो भयो भन्न चाहिँ चाहदिनँ, तर मानिसको खराबी रोप्यो भने खराबी नै कटनी गर्नुपर्छ भनेको बाइबलको वचन चाहिँ, जसले जे रोप्यो त्यसकै कटनी गर्ने भन्ने वचन चाहिँ मलाई त्यो दृश्यमा मैले समानान्तर हेर्दाखेरि चाहिँ आज म बुझ्छु। त्यसकारणले हाम्रो परिस्थिति त्यसरी चेन्ज हुँदै आउँदाखेरि हामीले 44 सालको बिच भागतिर होला सायद, म ठ्याक्कै बिर्सेँ, अनि हामी चाहिँ त्यो गाउँ छोडेर बर्दियामा गएर बस्यौँ। जब हामी बर्दियामा गयौँ अनि अरे रातिमा हुन्थ्यो त्यहाँ सङ्गति, दिउँसोमा सङ्गति।
बर्दिया कुन ठाउँ?
बर्दियाको बगनामा थियो एकजना डम्बर कार्की भन्ने पास्टर बुवा हुनुहुन्थ्यो होइन, अनि उहाँको श्रीमती उहाँहरू सबैजना रातिमा बसेर सङ्गति गर्नुहुन्थ्यो। दिउँसोमा अलि डर लाग्दै थियो त्यो परिस्थिति। अनि कहिलेकाहीँ हामी जङ्गलमा जान्थ्यौँ सङ्गति गर्न, बर्दियामा पनि गएर, त्यो याद छ मलाई होइन। अनि त्यसै गर्दै गर्दै हामी बर्दियामा गएर एक वर्ष बसेर 44 सालको अन्त्यतिर फेरि हामी सल्यानमै फर्क्यौँ, बर्दियामा हामी बसेनौँ। परमेश्वरको इच्छा र योजना जहाँबाट पनि जुन हालतमा पनि उहाँले चाहिँ पुरा गरेरै छोड्नुहुन्छ भन्ने कुरामा म कसरी प्रष्ट छु भने हामी बर्दियामै बस्न गएको, तर त्यहाँ चाहिँ प्रभुले हामीलाई बस्न दिनु भएन, किनकि जहाँ मेरो बिउ रोपेको छ त्यहाँ त अब अङ्कुरण अरू त हुनु पर्यो। त्यो हिसाबमा चाहिँ प्रभुले हामीलाई फेरि सल्यानमै लानुभयो। हामी पहाड जाँदा, सल्यानमा जाँदा हाम्रो घर भत्काइएको थियो।
एकैछिन, बर्दिया कति वर्ष बस्नुभयो?
झन्डै हामी 9 महिना जति बस्यौँ बर्दियामा, एक वर्ष पनि पुगेन।
ए, एक वर्ष नि पुगेन। किन छोड्नु पर्ने स्थिति सिर्जना भयो त्यहाँ चाहिँ?
बर्दियामा चाहिँ हामीलाई त्यति सहज लागेन होइन। अनि हाम्रो गाउँमा चाहिँ यो कुरा हुनुपर्छ कि मण्डली एउटा चाहिँ हाम्रो गाउँमा हुनुपर्छ भन्ने रीतिले मेरो बुवाले सोचिसकेपछि हामी फेरि पहाड निस्क्यौँ। निस्किसकेपछि हाम्रो घर भत्किएको थियो है, अनि जग्गा जमिन बाँझो थियो, सबै कुरा फेरि गएर हामीले पुनर्स्थापना सबै टोटल छोडेर गएको थियो, बसाइ सराई गरेर गएको थियो हामी, केही पनि थिएन हाम्रो त्यहाँ, सब छोडेर हामी गएको।
यो सबै छोडेर जानुभएको थियो बसाइसराई, गाई गोरु चौपाया सब बेचेर।
अनि त्यसपछि फर्केर आएपछि फेरि हामीले पुनर्स्थापन गऱ्यौँ त्यसलाई। अहिले त्यो ठाउँमा हामी पछि सबैभन्दा विरोध गर्ने मेरै अङ्कल हुनुहुन्थ्यो, जो अहिले जस प्रभुको राम्रो काम गर्दै हुनुहुन्छ।
अर्को अङ्कल भनौँ न, एउटा अङ्कल त बर्दियाको भन्नुभयो, बर्दियाको।
एउटा चाहिँ माइलो बुवा बर्दियामा कान्छो अङ्कलले चाहिँ तिमीहरू त मुस्लिम हो, मेरो घरमा आउनै हुन्न भनेर हामीलाई घरको आँगनमै जान दिनुहुन्न थियो। अनि उहाँको घटना फेरि अर्को भयो, उहाँलाई केही कुरा आपत्ति आए लाग्यो। एक वर्ष 9 महिनासम्म त्यो आपत्ति नहर्दाखेरि फेरि उहाँ चाहिँ दाइ मैले बिराएँ, अब म प्रभुलाई विश्वास गर्छु, मलाई पनि ग्रहण गराइदिनु पऱ्यो भनेर घरमै आउनुभयो। जब उहाँले ग्रहण गर्नुभयो उहाँको परिस्थिति अहिले राम्रो भएको छ। त्यसपछि अर्को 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 गर्दै लगभग अहिले ती डाँडाकाँडाहरूमा चाहिँ प्रभुका गीतहरू गुन्जिन्छन्।
वा, सल्यान कुन ठाउँ भन्नुभयो?
सल्यान थारमारे।
गाउँपालिका कि नगरपालिका?
अहिले बागचौर नगरपालिका वार्ड नम्बर 2 मा पर्छ। साबिकमा चाहिँ थारमारे गाविस वार्ड नम्बर 8 मा हाम्रो घर पर्छ।
त्यसो तपाईँको जुन ठाउँमा पहिला तपाईँहरू बस्नुहुन्थ्यो, फेरि बर्दिया जानुभयो, बर्दियाबाट फेरि फर्किनुभयो, अब जुन आशिष, जुन शान्ति, आनन्द, मुक्ति, उद्धार परमेश्वरबाट तपाईँको हृदयमा, तपाईँको परिवार, तपाईँको बुवाको हृदयमा जुन खोपिएको थियो, गाडिएको थियो, त्यो चाहिँ अब हामी बिचमा मात्रै राख्नुहुन्न, अब हामी हाम्रै गाउँ फर्केर जानुपर्छ भनेर तपाईँहरू फर्केर जानुभयो, आउनुभयो यता सल्यानतिर।
हजुर हजुर हजुर, त्यो उद्देश्यले हामी चाहिँ हाम्रै गाउँमा फर्क्यौँ। हजुर हजुर,
त्यो एरियामा कहीँ त्यसपछि सङ्गति चर्च थिएन त्यतिखेर।
कोही पनि थिएन त्यति बेला। हाम्रो एरिया, हाम्रो इलाकामा कहीँ पनि थिएन।
कति सालको कुरा यो?
2044 सालको अन्तिम महिनातिरको कुरा हो यो। अनि त्यो बेलामा कहाँ थियो भनेपछि जिल्लामा चाहिँ थियो। जिल्लामा पछि होइन, सल्यान जिल्लामा, सल्यान जिल्लाको मार्के गाविसतिर चाहिँ एउटा पहलमान सुनार, काला सुनार भन्ने यस्ता नामको व्यक्तिहरू हुनुहुन्छ।
तुलसीपुर? ए सरी, सल्यानको
उहाँहरू चाहिँ हामीभन्दा अलि अगाडि नै विश्वास गरिसक्नु भएको उहाँहरूले। तर उहाँहरूलाई पछि चाहिँ पुलिसले पनि लग्यो, कति थुनामा पनि पर्यो, हातहरूमा पिटेर अहिले पनि उहाँहरूको अवस्था गाह्रो थियो, तर उहाँहरू बितेर जानुभयो। कतिजना हुनुहुन्छ। र सल्यान जिल्लाकोले चाहिँ अलिक दुःख पाउनुभयो। हामीलाई चाहिँ त्यस्तो भएन, तर गाह्रो चाहिँ बनायो। घर घरमा पुलिस आउने, घेर्ने, बाइबल त मलखात हुन्छ नि हाम्रोतिर, मल राख्ने ठाउँ, गाईको गोबर राख्ने ठाउँ, त्यो ठाउँमा लुकाएको त म आफै व्यक्ति हो प्रत्यक्ष, पुलिसको डरले है।
मर्खा त हो, थाहा छ। त्यस्तो स्थिति थियो है।
मैले आफैले लिएर प्लास्टिकले बेरेर फटाफट अनि मलको थुप्रोमा मुनि गाडिदिन्थेँ, अनि पुलिस गएपछि निकालेर बल्ल पढ्थ्यौँ हामी। त्यो सृजना थियो। त्यसपछि 44-45सम्म हाम्रो त्यही चल्यो। हामीले सहँदै गयौँ, अरूले अत्याचार गर्दै गयो, उनीहरूले परिणाम पनि पाउँदै गयो, हामीलाई केही पनि भएन, प्रभुले हामीलाई सम्हाल्दै जानुभयो। त्यसपछि 46 सालमा चाहिँ बहुदलीय प्रजातन्त्रले जब पाइला टेक्यो, देशको सबैभन्दा ठुलो पार्टी बनेर आयो नेपाली काङ्ग्रेस। अनि त्यो बेलामा चाहिँ मेरो बुवाले एउटा दर्शन देख्नु भएको थियो, नेपाली काङ्ग्रेसलाई चाहिँ तैँले भोट हाल्नुपर्छ, किनकि यिनीहरू तेरो पक्षबाट लड्छन् भन्ने खालको तेरो दर्शन पाएपछि उहाँले चाहिँ नेपाली काङ्ग्रेसलाई भोट हाल्नुभयो गएर है। अनि त्यहाँदेखि अहिलेसम्म हामी चाहिँ जे होस् परिस्थिति चेन्ज भएपछि
पार्टीको आस्थाको हिसाबले नेपाली कङ्ग्रेसमा हुनुहुन्छ।
पार्टीको आस्थाको हिसाबले पनि नेपाली काङ्ग्रेसमा हामी भयौँ।
तर तपाईँ
मेरो बुवा नै जन्मजातै नेपाली काङ्ग्रेस आउनुभयो। अनि पछि हामीले पनि नेपाली काङ्ग्रेसलाई कतिचोटि भोट हाल्यौँ, कतिचोटि पछि माओवादीलाई पनि भोट हाल्यौँ। अब त्यो प्रक्रिया मिल्दै जाँदा कहाँ के गर्ने भन्ने कुरा त हामीले छुट्यायौँ। तर त्यो 46 सालमा चाहिँ हामीले काङ्ग्रेसलाई नै ओगट्यौँ। जाँदै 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 गर्दा 50 सालसम्म त त्यहाँ थुप्रै विश्वासी भइसक्यो, हाम्रो मण्डली खडा भइसक्यो, त्यो ठाउँमा मण्डली खडा गरिसक्यो हामीले।
त्यो ठाउँमा वा तपाईँको बुवा नै पास्टर?
हजुर, हाम्रो बुवा पास्टर हुनुहुन्थ्यो। अनि तलतिरबाट जाने, जिजस फिल्म देखाउने, क्याम्पस क्रुसेड कहिलेकाहीँ त्यो 3 महिने सुसमाचार धावा भन्ने त्यस्तो त्यस्तो खालको प्रोग्रामहरू लिएर जाने, त्यस्तो खालको साथीहरू जब आउनुभयो प्रभुका दासहरू, अनि हामीहरूलाई पनि सिकाउनु भयो, हामीले पनि प्रचार गऱ्यौँ। त्यसपछि वरपर बिरामी निको हुने, मिराकलहरू हुने, यस्ता कुरा हुँदै जाँदाखेरि हामी चाहिँ
त्यहाँ त सल्यानको कुरा गरिरहँदाखेरि एकजना अर्को सल्यानको चर्च इतिहासको कुरा गर्दाखेरि मेरो विचारमा शालिग्राम साहु पास्टर बुवा हुनुहुन्छ नि एजीको चर्चको, उहाँ पनि त त्यहाँको पहिलो पाइनियर व्यक्तिको रूपमा चिनिनुहुन्छ नि होइन?
उहाँहरू पनि पहिलो हो, तर उहाँहरूभन्दा पहिला चाहिँ अरू उहाँहरूकै आफन्तहरू, उहाँहरूकै आफन्त पर्नेहरू पलमान सुनार सल्यानको सायद पहिलो हुनुहुन्छ जस्तो लाग्छ मलाई है।
अघि भन्नुभएको थियो, ए आफन्तहरू नै अघि भन्नुभएको थियो नि के सुनार, उहाँहरू नै हो।
पलमान सुनार भन्ने चाहिँ उहाँले चाहिँ पुलिसहरूको हातबाट पनि उहाँले कुटाइ पिटाइ पनि खानुभयो होइन।
त्यस पछाडि हाम्रो ऊ पनि हुनुहुन्छ नि यहाँ, हाम्रो के अरे
अलिकति शालिग्राम पनि एउटा देनी व्यक्ति हो सल्यानको इसाई समाजको निम्ति। पास्टर शालिग्राम एकदमै नम्बर 1 मा इज्जत, मान, प्रतिष्ठा र परमेश्वरको डर र भयमा हुर्किएर आजसम्म पनि प्रभुको उसलाई चाहिँ राम्रो छवि कायम गरेको व्यक्ति हो उहाँ पनि।
राम्रो राम्रो लिगेसी कायम गर्नुभएको छ होइन। एउटा छोरा अब डक्टर हुनुहुन्छ प्रकाश साहु, जसले मलाई चाहिँ एकदम यौवन कालमा एकदम 16-17 वर्षको उमेरमा मेरो मेन्टरको रूपमा उहाँले मलाई मेन्टरिङ गर्नुभयो होइन।
हजुर, आहा, हजुर हजुर।
व्यक्तिगत रूपमा उहाँप्रति म धेरै धन्यवादी छु।
उहाँलाई मैले प्रत्यक्ष भेट्न पाएको छैन, तर उहाँको बारेमा चाहिँ सुनिरहेको छु मैले।
अनि उहाँको अर्को छोरा श्याम साहु गीत गाउनुहुन्छ। अनि अर्को सल्यानको कुरा गर्दा एकैछिन तपाईँ गाउँतिर फेरि जान्छु म होइन।
स्याम साहुसँग त मेरो प्रत्यक्ष भेट भएको छ।
अर्को एकजना दाइ हुनुहुन्छ नि, काठमाडौँ हुनुहुन्छ, उहाँको परिवार दाजुभाइहरू 6-7 जना कति सबै नै पास्टर हुनुहुन्छ नि। एकजना त केही समय अगाडि बित्नुभयो,
को हुनुहुन्छ त?
ओड पास्टर के ओड हुनुहुन्छ नि, जेम्स उता जमेस, पास्टर जमेस ओड पनि त्यहीँ होइन त सल्यानमै,
जेम्स ओड हो? जमेस ओड, जमेस ओड। उहाँहरू चाहिँ पास्टर जमेसहरू चाहिँ हुर्किएको चाहिँ कैलाली उता पश्चिमतिरै हो जस्तो लाग्यो मलाई, तर उहाँहरू हुन चाहिँ सल्यानकै हो, सल्यानकै उहाँहरूको सञ्जाल पनि राम्रो हो, परमेश्वरको काममा उहाँहरूको पनि राम्रो then छ सल्यानमा।
कैलाली हाम्रो जिल्लामा सल्यान के हो। उहाँहरूको पनि त त्यहाँको पहिला 5 जना दाजुभाइहरू सबैजना सबै पास्टर होइन त, 5 कि 6 जना
सबैजना पास्टर प्रभुकै काम गर्ने, प्रभुकै निम्ति जिउने मर्ने एउटा उ गरेको व्यक्ति उहाँहरू पनि हो, सल्यानकै हो उहाँहरू पनि।
सल्यान के हो उहाँहरू पनि होइन।
उहाँहरूको एरियामा एउटा पहिले थियो एउटा सल्यान नाउला भन्ने ठाउँमा ठुलो चर्च थियो, अनि सबैजना त्यहाँ सङ्गति गर्नुहुन्थ्यो। पछि कतिजनाहरू आपसमा आफ्नो कार्यक्षेत्रमा जाँदै गर्दाखेरि ठाउँ ठाउँमा जानुभयो होइन, आफ्नो आफ्नो ठाउँबाट गर्नुभयो होइन। अहिले सल्यानमा माथि खलङ्गामै जङ्गबहादुर रोड भन्ने हुनुहुन्छ, उहाँले पनि राम्रो सङ्गति गरिरहनु भएको छ, प्रभुको राम्रै काम गरिरहनु भएको छ। थुप्रैजना सल्यानका थुप्रैजनाहरूले चाहिँ प्रभुको निम्ति त्यो then र तपस्या चाहिँ गरिरहनु भएको छ र थुप्रै व्यक्तिहरूले प्रभुको राम्रो काम गर्नुभएको छ र सल्यान चाहिँ प्रभुको निम्ति एउटा आशिषित जिल्ला बनाउने हात चाहिँ उहाँहरूको पनि सबैजनाको छ।
अब तपाईँ गाउँतिर जाउँ फेरि।
जब हामी 50 सालतिर आयौँ, हाम्रोमा चाहिँ राम्रो प्रोग्रेस भयो, विश्वासीहरूको, पास्टरको सबै कुराको राम्रो भयो।
कति सालमा त्यहाँ 44 सालमा होइन चर्च स्थापना भयो तपाईँको बुवाले स्थापना?
44 साल 43 सालमै स्थापना भयो, किनकि हाम्रो बुवा त 43 सालमै विश्वास गरेर त्यहाँ प्रार्थनाको पाइला टेकिसक्नुभयो। त्यहाँदेखि प्रभुको काम सुरु भयो। 50 सालमा आउँदा त त्यहाँ मण्डली स्थापना भइसकेको थियो। झन्डै झन्डै
किन 43 देखि 50 साल त्यो त्यत्रो 7 वर्ष कुर्नु पऱ्यो फेरि पछि मण्डली स्थापना हुनमा?
त्यत्रो 7 वर्ष कसरी कुर्नु पर्यो भनेपछि हामीले सुसमाचार प्रचारै गर्न पाएनौँ नि त।
त्योभन्दा अगाडि सङ्गति त हुन्थ्यो, घरमा तपाईँको घरमा हुन्थ्यो
सङ्गति हुन्थ्यो, सङ्गति घरमै हुन्थ्यो। पहिलो विश्वासी हाम्रो बुवा हुनुभयो, त्यसपछि हाम्रो अङ्कल हुनुभयो, अनि अर्को अङ्कल आउनुभयो, गर्दै गर्दै 5-10 घर भयो, त्यसपछि 20-25 घर भयो। त्यो गर्दै जाँदाखेरि चाहिँ समयले पनि हामीलाई त्यति खुल्ला दिएको थिएन नि त, चर्च बनाएर बस्ने अवस्था थिएन नि त त्यो बेलामा त। घर घर सङ्गति गरेर लुकेर यदि सङ्गति गर्नु पऱ्यो जङ्गलतिर गएर यसो ग्रुप बनाएर एकछिन सङ्गति गर्ने आधा घन्टा जस्तो, अनि त्यसपछि फर्केर घर आउने, आउने बेला दाउरा बोकेर आउनुपर्ने, त्यस्तो खालको परिस्थिति थियो नि त त्यो बेला त। तर 46 सालदेखि यता त खुल्ला भयो, अनि 2 वर्ष जति हामीले खुल्लम खुल्ला प्रचार गर्न पायौँ, प्रचार भयो प्रभुको। अनि त्यसपछि 48 सालदेखि मण्डली सुरु भयो। 50 सालमा आउँदा त 100-200 जना भइसकेका थियो त्यहाँ विश्वासी। त्यस्तो परिस्थिति आयो। आएपछि अनि हामीले त्यो गर्दै गर्दा फेरि अर्को एउटा राजनीति माहौल आयो नि त 52 सालमा फेरि होइन। 52 सालको राजनीतिले फेरि हामीलाई चाहिँ अमेरिकी साम्राज्यवादका दलाल भन्ने एउटा बिल्ला भिरायो हेर्नुहोस् क्रिस्चियनहरूलाई, नेपालका क्रिस्चियनहरूलाई।
क्रिस्चियनहरूलाई।
अनि मैले सोच्थेँ त्यो बेलामा अलिक अलिक बुझ्ने, थोरै बुझ्ने भएको थिएँ म, के होला यो जस्तो लाग्थ्यो है। अनि उहाँहरूको सँगसँगै सँगसँगै हिँड्दै गर्दा थुप्रै घटना, थुप्रै परिस्थिति झेल्न पर्यो है।
त्यही विषयमा आउन खोजेको मैले। तपाईँ 7 कि 8 कक्षामा पढ्नुहुन्थ्यो नि त्यतिखेर?
म त्यति बेला 6 क्लासमा पढ्थेँ। 6 पछि 7मा गएँ। 7 पछि चाहिँ अलिकति गाह्रो भयो, 6मा त्यति गाह्रो थिएन।
52 सालमा, 52 साल फागुन 1 गते होइन माओवादीले
52 साल फागुन 1 गतेमा उनीहरूले चाहिँ आफ्नो उसलाई घोषणा गरे।
घोषणा गरे, माओवादीले
हजुर,
जनयुद्ध।
जनयुद्ध घोषणा गरे।
अनि त्यसपछि त्यति अन्डरग्राउन्ड हुँदाखेरि नै, भूमिगत हुँदाखेरि नै तपाईँ 7 कक्षामा हुँदाहुँदै माओवादीको कता कता भइसकेको थियो।
सुरुवात भइसकेको थियो तपाईँको।
तपाईँ पछि माओवादी त्यो भूमिगत माओवादी पार्टीमा तपाईँलाई लगियो कि तपाईँ जबरजस्त तपाईँलाई लगियो कि तपाईँ आफै इच्छाले जानुभयो कि कसरी त्यो स्थिति सिर्जना भयो?
त्यो यस्तो भएको, त्यो कस्तो स्थिति सिर्जना भयो भने 7 क्लासमा पढ्दै थिएँ। अनि त्यस बेला स्क्वायर टिम भन्ने होइन, प्लाटिन टिम भन्ने के के टिमको नाम आउँथ्यो। अनि हामीलाई जानुपर्छ भन्ने कुरा हुन्थ्यो, तर पनि हामी चाहिँ त्यति बेला गएनौँ। नगइसकेपछि जब म 8 क्लासमा गएँ, अलिक ठुलो भएँ। अनि त्यसपछि म अलिकति भनौँ न त्यो बेलामा चाहिँ अलिकति जुझारु जवान थिएँ नि त होइन। म मेरो जोस, मेरो बोली, सभ्यता, शैली सबै कुरा उनीहरूलाई मन पर्दो रहेछ, मलाई थाहा थिएन। अनि मलाई चाहिँ स्कुलबाट जाँदा समातियो, मेरो घर जाँदाखेरि समातिसकेपछि लगभग 15 मिनटको बाटोपछि फेरि मलाई छोडिदियो उनीहरूले, किनकि म पढ्दै थिएँ होइन। अनि हाम्रो एउटा भाइ हुनुहुन्थ्यो डम्बर विश्वकर्मा भन्ने, उहाँ चाहिँ अहिले बाँकेतिर बस्नुहुन्छ, माओवादीको एकदमै ठुलै पोस्टमा हुनुहुन्छ उहाँ। त्यति बेला चाहिँ जिल्ला सेक्रेटरी हुनुहुन्थ्यो बाँकेको। सायद उहाँ अहिले कुन पोस्टमा हुनुहुन्छ मैले भेटेको छैन उहाँलाई। त त्यो भाइहरूले चाहिँ कार्यक्रम ल्याउने अनि यो गर्ने, अब पढाइ हुँदा हुँदैखेरि टिचरहरूलाई बाहिर निकालेर कार्यक्रम गर्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि पुलिसहरू आउने, फेरि सताउने, कतिलाई कुट्ने पिट्ने होइन, मान्छे मारेर पुर्ने खाल्टो बनाएका त्यस्तो खालको दृश्य देख्थ्यौँ हामीहरूलाई, डर लाग्थ्यो। जब म 8 क्लास पास गरेँ, 8 क्लास पास गरेपछि म त्यो स्कुलमा पढ्ने परिस्थिति मेरो भएन हेर्नुहोस्, मैले छोडेँ त्यो स्कुल।
छोडिसकेपछि म बालजन त्यहाँ अब मलाई चाहिँ बढी
किन माओवादीको गतिविधि बढी भयो त्यहाँ? सल्यान त दाङ, सल्यान अब रुकुम यसै पनि माओवादीको त उद्गम स्थल हो नि।
दाङ सल्यान रुकुम रोल्पा भनेको त अब एउटा माओवादीको गढै। अब हाम्रो सल्यानबाट त कार्यकर्ता थुप्रै थियो हेर्नुहोस्, त्यो बेलामा त हजारौँ कार्यकर्ता भइसकेको थियो होइन। अनि प्रचण्डलाई पनि मैले त्यहीँ भेटेको थिएँ। अनि मैले भेटेर कुरा गर्न त पाएन, आँखाले देखेको थिएँ प्रोग्राममा जाँदाखेरि ठुल्ठुला घटनाहरू हुन्थ्यो।
भूमिगत हुँदाखेरि नै
त्यति बेला हामी भूमिगत केही पनि थिएनौँ, हामी खासै गरी भूमिगत त भएनौँ, तर हामीले त्यो बेलामा चाहिँ मैले त्यो स्कुल छोडेर म दाङमा आएँ हेर्नुहोस्। दाङ लमाईमा बसेँ। लमाईमा बालजनता उच्च माविमा आएर पढ्न 9 क्लासमा पढ्न सुरु गरेँ मैले।
8 कक्षामा
9 क्लासमा पढ्न सुरु गर्दाखेरि तपाईँको म बजारतिर जाँदा त्यो पुलिसले माओवादीको सिआइडी भन्दो रहेछ, म स्कुलमा जाँदा माओवादीले पुलिसको सिआइडी भन्दो रहेछ हेर्नुहोस् है। अब हेर्दाखेरि पनि पुलिस जस्तै देख्थ्यो देख्ने, अनि किन हो मलाई थाहा थिएन। अनि एकजना मेरो स्कुलको क्लास फ्रेन्ड साथी हुनुहुन्थ्यो, छोरी मान्छे हुनुहुन्थ्यो उहाँ। अनि उहाँले मोहन दाई तपाईँलाई त यस्तो यस्तो भन्छन्। अब उहाँको होटेल थियो, त्यो होटेलमा आएर पुलिसले कुरा गर्दा उसलाई थाहा हुँदो रहेछ होइन। अनि त्यसपछि मोहन दाई तपाईँलाई त मार्ने योजना पो बनाउँदैछ त यहाँ त पुलिसहरूले, के हो तपाईँ माओवादी हो र भनेर भन्दाखेरि मलाई थाहा भयो अब म यहाँ सेक्योर छैन। त्यसपछि म एक दिन भालुबाङतिर गएको थिएँ घुम्न, त्यहीँबाट मलाई समाते,
प्रहरीले कि माओवादीले?
माओवादीले समात्यो। अनि त्यसपछि त्यो रोल्पा लैजाने बाटो हो, ठ्याक्कै नाम पनि मलाई प्रष्ट आएन। त्यहाँ मलाई उनीहरूको नजरबन्दमा 3 महिना राख्ने योजना बनाएको, तर म त्यो 35 दिनमा चाहिँ त्यहाँबाट भागेँ हेर्नुहोस्।
कारण के तपाईँलाई एरेस्ट गर्नुको कारण के तपाईँलाई?
अब त्यो कारण उनीहरूले खुलाएन। अबको केही समयपछि त मर्छस् मात्रै भन्नुहुन्थ्यो उहाँहरूले होइन।
ए भनेपछि तपाईँलाई पक्कै पनि प्रहरीको सिआइडी हो भन्ने बुझ्यो।
अनि उहाँ को मान्छे हो, कहाँको हो, के हो, म केही पनि चिन्दैन थिएँ। फेरि मलाई दिनभरि चाहिँ भित्र कोठामा राखिन्थ्यो, राति चाहिँ जङ्गल जङ्गलमा हिँडाइन्थ्यो। अब कहाँको जङ्गल हो थाहा भएन, त्यो को ठाउँ हो भन्ने पनि चिनेन मैले, त्यस्तो भालुबाङबाट समातेर।
रोल्पा लगियो त्यहाँबाट, लमैबाट समातेको तपाईँलाई? ए भालुवाङबाट।
अनि त्यसपछि चाहिँ म भागेँ तिनीहरूको पन्जाबाट हेर्नुहोस्।
कति समय बस्नुभयो त्यहाँ?
35 दिन बसेँ अनि म भागेँ।
खानपिन त्यहाँको अरू व्यवस्था कस्तो हुन्थ्यो?
खानपिन त उनीहरूले जे खान्छ कहिलेकाहीँ खानपिन त उनीहरूको त अब त्यो भित्र त राम्रै हुन्थ्यो, त्यति नराम्रो होइन।
आफैसँग लग्यो नि तपाईँलाई कोठाभित्र थुनेर राख्यो
आफूसँग त रातिमा चाहिँ हिँडाउँथ्यो के के सामान बोकाएर है, तर दिउँसोमा चाहिँ कोठाभित्र राखिदिन्थ्यो।
दिनभरि?
दिनभरि कोठाभित्र हुन्थे नि, दिसा पिसाब गर्ने त्यो व्यवस्था उतै कोठैभित्र हुन्थ्यो सबै कुरा। त्यसरी नजर बन्द भनेको त त्यस्तो हुँदो रहेछ भन्ने त्यो बेला थाहा भएको। त्यहाँबाट भागेर म आउन चाहिँ भालुवाङतिरै आएको रहेछु, तर मलाई थाहा छैन यहाँबाट त्यहाँ निस्किन्छ भन्ने।
तर तपाईँलाई किन त्यसरी नजरबन्दमा राखियो भन्ने त कारण त तपाईँले थाहा गर्नुभयो होला नि त।
कारण चाहिँ पछि पुलिसको सिआइडी हो भनेर चाहिँ त्यो कारण रहेछ। तर म पुलिसको सिआइडी पनि थिएन, यता माओवादीको सिआइडी पुलिसतिर पनि थिएन, म कतै पनि थिएन, म एकदम निर्दोषै थिएँ हेर्नुहोस् है। त्यसपछि अनि आउँदै गर्दा मलाई माओवादीको पन्जाबाट
ओके, एकैछिन, तपाईँ कसरी भाग्नुभयो त्यहाँबाट? लमाइमा कसरी भाग्न सफल हुनुभयो?
म त्यहाँबाट रातिमा भागेँ है।
त्यो त माओवादीको त पुरै किल्ला हुन्छ वरिपरि त्यो त्यतिखेर
अब एकचोटि अब तपाईँको हामी लगभग 20-25 जना हिँड्दै थियौँ। हिँड्दै गर्दाखेरि म टोइलेट जानलाई रेडी भएँ। मैले अब भित्र मनमा खेला अब भाग्नुपर्छ कि मर्ने हो कि मार्ने हो, सिद्धियो यति हो भनेर, अब यस्तो जिन्दगी जिएर के भनेर, कि आयो भने मार्छु, उनीहरूले मार्यो भने मारिहाल्यो। त्यो तरिकाले म चाहिँ यस्तो सानो जङ्गल, नर्सरी जस्तो जङ्गल थियो त्यो ठाउँमा, ठाउँ के हो म चिन्दिनँ। राति 11-12 बजेको थियो। त्यो ठाउँबाट हिँडेर अर्को ठाउँ जाने भन्ने उनीहरूको प्लानमा हिँडाएको थियो। मैले के थियो त्यो भित्र थाहा भएन, झोला थियो, झोला 25-30 केजीभन्दा बढी थियो। अनि त्यो गरेँ। अनि त्यसपछि म त दिशा गर्ने भने मैले लुगर भनेर मसँग एकजना साथी गयो त्यो सेन्ट्री। अनि म उता दिशा बसे जस्तो गरेँ है।
सेन्ट्री
अनि यतापट्टि बस्यो, झोला मैले त्यसैलाई दिएँ। अनि त्यसपछि मसँग त्यति बेला एउटा रुमाल मात्रै थियो गोजीमा, अरू केही पनि थिएन है। अनि त्यसपछि म त्यहाँबाट हाम फाले तलतिर, के थियो मलाई थाहा भएन, सुइँ तलै झरेँ म हेर्नुहोस्। मेरो पछाडि पिठ्यौमा यता यता हातमा कस्तो घाउै घाउ भएको थियो कि। झरेपछि म भागेँ त्यहाँबाट हेर्नुहोस्। ल 25-30 फुट अग्लोबाट झरेँ होला म।
त्यहाँबाट
त्यति अग्लोबाट झर्दा नि हातमा चोट लाग्यो अलिअलि, पिठ्यौमा चोट लाग्यो, ओह्रालोतिर झरेँ।
भनेपछि ओह्रालो झर्नुभयो भनौँ न, ओह्रालो हाम फाल्नु भयो होइन, तर
अनि भाग्यो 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 भनेर तिनीहरूले के के पड्काउँथे फाल्थे, मेरो छेउमा केही पनि आएन। म सुइँ सुइँ भागेँ जङ्गलै जङ्गल, जङ्गलै जङ्गल भागेर कुन ठाउँमा मलाई याद भएन, रातभरि दगुडेर म एउटा बाटोमा पुगेको थिएँ हेर्नुहोस्, डाँडामा पुगेको थिएँ। त्यही तलबाट फेरि थुप्रै आर्मीहरू माथितिर आइरहेको रहेछ। ला अब माओवादीबाट त भागियो साथी हो, अब कहाँबाट फेरि यो आर्मी आयो, मलाई अचम्म लाग्यो।
दोहोरो मारमा पर्नुभयो।
पछि केही भएन, त्यो आर्मी फेरि एकतिर मात्रै भयो त भाग्न सक्थ्यो होला, चारैतिर रहेछन् फेरि।
दोहोरो मार कि दोहोरो फायरिङ भनौँ न।
त्यस्तो भयो। अनि अब के गर्ने, अब आज चाहिँ मृत्यु सम्भव हो भने मैले। अनि मैले डाँडामा बसेँ, प्रार्थना गरेँ, प्रभु यदि मेरो मृत्यु यहीँ छ ठिक छ, म मर्न तयार छु।
तर मेरो मृत्यु यहाँ होइन, पर गएर केही गर्नु छ र तपाईँको राज्यको निम्ति मैले अझै काम गर्नु छ भने मलाई उपाय दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अन्तिम प्रार्थना गरिसकेपछि अनि त्यसपछि उपाय कस्तो आयो भने यताबाट पनि आर्मी आएको रहेछ, यताबाट पनि आर्मी, तलबाट पनि आर्मी, ब्याक साइडमा माओवादी भयो। अब कतै नजाने ठाउँ भयो मेरो हेर्नुहोस्। अनि मैले यतातिर चाहिँ थोरै रहेछ आर्मीको जत्था, यतातिर बढी रहेछ। मेरो राइट साइडमा थोरै भएकोतिर म गएँ। आत्मसमर्पण गर्छु भनेर गएकोमा जान चाहिँ है, म यसरी भागेर आएको भने आत्मसमर्पण गरेर त किन मार्ला भनेर गएँ। तर उनीहरूले त मलाई सोझाइहाले हेर्नुहोस्, राइफल साइफल तयार गरेर अब मर्नलाई तयार हो भन्छन् तलबाट, म चाहिँ माथिबाट कराउँछु, म यस्तो हो यसरी भागेर आएको भन्छु, तर पनि मानेन। अनि फायर गरेँ, 3 फायर हान्यो, 3 फायर हानेको मलाई लागेन। नलागेपछि मलाई केही उपाय आएन सर। मलाई के भयो भने एउटा ढुङ्गा टिपेँ, रातो रुमाल थियो, रुमालमा ढुङ्गा बेरेँ अनि मैले यस्तरी देखाएँ, मसँग पनि बम छ, आर्मीलाई देखाएँ मैले, मसँग पनि बम छ होइन, मैले भन्दा भन्दै पनि तिमीहरूले मानेनौ, मसँग पनि बम छ, म त मर्ने नै हो, अब तिमीहरू पनि 10-12 जना नलिकन त म जाँदिनँ भने।
आर्मीलाई देखाउनु भयो, उताबाट फायरिङ गर्दैछ तपाईँलाई माओवादी भनेर।
अनि पछि त्यो रुमाल यस्तरी देखाएपछि उनीहरूले फायर गर्न छोड्यो। छोडिसकेपछि अनि मैले पक्कै पनि यतातिर कमजोर छ भन्ने मलाई त्यो भित्रबाट आएपछि म त्यतैतिर लागेँ। तल्लोपट्टि खोल्सा थियो, खोल्साभन्दा तल 7 जना कि 8 जना हिँडेको मैले देखेँ। अनि मैले यत्रो ढुङ्गा फालेँ तिनीहरूतिर,
पब्लिक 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 कि आर्मी नै फेरि?
आर्मी ढुङ्गा फालेँ तिनीहरूतिर, तिनीहरू ड्याङ ड्याङ हाने मलाई है। हानिसकेपछि मैले ढुङ्गा किन फालेको भनेपछि यो ढुङ्गा फालेपछि यिनीहरूले के रिएक्सन देखाउँछ त भने फालेको, मलाई त ड्याङ ड्याङ गोली हानिहाल्यो। अनि म यो चाहिँ खाल्टोमा परे हाम फालेँ अनि त्यहीँ बसेँ गोली हान्दासम्म। तिनीहरू मातिर आए, मातिर आए त्यसपछि अनि मैले ठुलो ढुङ्गा लडाइदिएँ तल, लडाइदिएपछि तिनीहरू भागे।
तपाईँ माथि अग्लो स्थानमा हुनुहुन्थ्यो, उनीहरू तल थिए। हो,
त्यसपछि अनि पल्लोपट्टि जाँदाखेरि त रुमालमा, रातो रुमालमा यत्रो पोको पारेर भागेको देखेछन्। देखेपछि पारीको आर्मीले भन्यो, ए त्योसँग बम छ बम छ, त्यसलाई छोड्दै एक्लै छ त्यो भन्यो। त्यो सुनेँ मैले, सुनेपछि अनि मलाई भाग्न दिएपछि है। अनि मैले आएँ,
त्यहाँ त्यतिन्जेलसम्म तपाईँ चाहिँ माओवादीको लडाकु हो, यो होइन होइन हो भन्ने उनीहरूलाई थाहा छ नि त, त्यही भएर त तपाईँलाई फायरिङ गर्दैछ नि त उनीहरूले, होइन?
म लडाएको होइन, उन त माओवादीकै लडाएको भन्ने थाहा छ उनीहरूलाई त, हो नि हो नि। अनि त्यसपछि म त केही थाहा छैन मलाई।
तपाईँ त निर्दोष हुनुहुन्थ्यो।
अनि पछि चाहिँ म त्यहाँबाट भागेँ।
तपाईँले आफ्नो आत्मरक्षाको लागि, बचाउको लागि तपाईँले त्यो रुमाल देखाउनलाई, डर देखाउनलाई,
मलाई त्यो आइडिया मात्रै गरेँ मैले है, देखाउनलाई, डर देखाउनलाई मात्रै गरेको मैले त। अनि त्यहाँदेखि पछि त्यहाँभित्र ढुङ्गा थियो, एउटा रातो रुमाल मात्रै थियो, अरू केही पनि थिएन।
आखिरी केही पनि थिएन त्यहाँभित्र। यो त न्युजमा पनि आएको थियो नि त्यतिखेर, होइन?
त्यो त न्युजमा आयो तर मेरो आएन, मेरो आएन, अर्को साथीले गर्नुभयो फेरि।
तपाईँको नाम भनेर आएन, अर्कैको
उहाँलाई पनि त्यस्तै परिस्थिति आएछ माओवादीकै साथीले। अनि त्यहाँ रुमाल बम बन्यो भन्ने टपिकमा आएको थियो त्यो। त मैले चाहिँ त्यो केही पनि गरिनँ, उहाँले चाहिँ लेखेर देखाइदिनु भयो। जस उहाँ पनि बस्नु भएको, रुमाललाई नै बम बनाएरै बचेको उहाँ पनि। अनि मैले त्यो उ गरेँ। अनि म जङ्गलबाट भागेँ, भाग्दै भाग्दै कता हिँड्दैछु आफूलाई पनि थाहा छैन, अन्धाधुन्दा त्यसरी त्यहाँबाट म हेर्नुहोस् रोल्पाबाट आएको गाडी भेटाएँ, भालुबाङ आउने गाडी भेटाएँ फेरि।
बाटोमा।
अनि त्यो गाडीमा चढेँ, त्यसपछि म भालुबाङ आएँ।
गाडी तपाईँलाई सजिलै रोक्यो गाडीले?
गाडी रोक्यो होइन। अनि त्यसपछि म गाडीमा चढेँ, सिधै गएँ, कन्ट्र्याक्टरसँग कुरा गरेँ।
उनीहरूलाई थाहा थियो तपाईँ चाहिँ कुन कुन परिस्थितिबाट यो यहाँसम्म आइपुग्नु भएको छ भन्ने?
थाहा छैन उनीहरू कसरी आयो भन्ने, त्यो केही पनि थाहा छैन उनीहरूलाई चाहिँ। अनि मैले कन्ट्र्याक्टरलाई भने म यस्तो परिस्थितिबाट निस्केर भागेको मान्छे हो, मसँग पैसा छैन, भाडा नमाग्नु भनिसकेपछि उसले केही पनि चुपचाप लग्यो, मलाई अगाडिको सिटमा राखिदियो। केही पऱ्यो भने तपाईँ आफै बेहोर्नुपर्छ है सर भन्यो। ल ओके म आफै बेहोर्छु भने म भालुबाङमा आएँ।
त्यतिखेर त स्कर्टिङ हुन्थ्यो, चेकिङ हुन्थ्यो गाडीमा त। गाडी त
भालुबाङमा आएँ, 3 ठाउँमा चेकिङ भयो गाडी। भालुबाङमा आएँ, भालुबाङमा आएपछि अनि म भालुबाङबाट लमाई आएँ। लमाई आएपछि राति 12 बजे मेरो सामान लिएर म त्यहाँबाट भागेर बर्दिया गएँ
सामान सँगै थियो तपाईँको झोलामा?
कोठाबाट।
ए कोठाबाट त्यहाँबाट भाग्दाखेरि तपाईँसँग रुमाल बाँकी थियो नि?
अनि केही पनि थिएन, रुमाल बाहेक अरू केही पनि थिएन। अनि म बर्दियामा भागेँ, त्यसपछि त परेन म पर्यटकीय चेकिङमा।
त्यो प्रहरीको चेकिङमा पर्नु भएन?
अनि बर्दियामा भागेँ, बर्दियामा भागेपछि 3 महिना बसेँ बर्दियामा, आफन्तकोमा बसेँ। अनि त्यसपछि पहाडबाट बुवा आउनुभयो, अनि म घरमा गएँ। घरमा गइसकेपछि अनि मेरो परिस्थिति सहज हुँदै हुँदै आएपछि 61 सालमा कुपुन्डोलमा बाइबल स्कुलमा आएँ म।
52बाट एकैचोटि 61 साल आइपुग्नुभयो
61 साल आएँ म त्यहाँ हेर्नुहोस्, भाग्दै भाग्दै 57मा बिहा गरेँ, त्यही भाग्दै है। 56 सालमा मेरो घर आगो लगाइयो, माओवादीले लगायो, पुलिसले लगायो थाहा छैन, तर दुईवटा मध्ये एउटाले चाहिँ लगाएकै सल्यानको घरमा।
सल्यानको घरमा।
त्यति बेला हामीसँग केही पनि बचेन हेर्नुहोस्, खालि शरीरको कपडा बच्यो, है। अनि त्यसपछि मैले हाम्रो बागचौर नगरपालिकाको त्यो उसमा चाहिँ
एकैछिन है, एकैछिन, किन यो प्रहरीले अथवा माओवादीतर्फ अथवा के अरे प्रहरीको तर्फबाट, राज्यतर्फबाट कसले आगो लगाइदियो, किन लगाइदियो?
56 सालमा चुनाव थियो नि सर, चुनाव थियो नि त,
पक्कै आशंका त केही गरेको थियो होला नि त, कि तपाईँलाई माओवादी भनेर प्रहरी तर्फबाट लगाइदियो, कि माओवादीले चाहिँ प्रहरीको आशा जासुसी हो भनेर लगाइदियो?
56 सालमा चुनाव थियो। त्यो मलाई केही पनि थाहा भएन।
आशंका गर्ने आधार त त्यो भयो नि त,
अब शङ्काको आधार उनीहरूलाई भयो होला, तर मैले जानेको के छ भने 56 साल वैशाख 20 गते बिहा दिउँसो 11 बजे हो मेरो घर आगो लागेको, 11-12 बजीतिर हो। त्यो कसरी हो भनेपछि भोलि पख चुनाव थियो, वैशाख 20 गते चुनाव थियो 56 सालमा होइन। चुनावमा कोही पनि नजाओस् र म पुलिसलाई रोक्नलाई माओवादीले चारैतिर आगो लगाएको थियो जङ्गलमा। वैशाख महिनाको सुक्खा खडेरी परेको ठाउँमा आगो लागेपछि त होइन गाह्रो हुन्छ।
के भन्छ र होइन?
अनि हामी चाहिँ चुनावमा भोट हाल्न गयौँ, यता हाम्रो घर आगो लगायो, त कसले लगायो भन्ने कुरा थाहा भएन है। त्यसमा मलाई लाग्छ त्यही जङ्गलबाटै आगोले घर आगो लागि भयो भन्ने हो। हामी तुरुन्तै चाहिँ आर्मीसँग गएँ हेर्नुहोस्, हाम्रो त्यही नजिकै आर्मी बस्थ्यो बागचौरमा। अनि आर्मीको जर्नेलसँग मैले गएर कुरा गरेँ, जर्नेल कर्नेल बस्थ्यो त्यहाँ। मैले नि सर यस्तो यस्तो घटना भयो, मलाई चाहिँ सहायता गर्नु पऱ्यो। के सहायता गर्ने त? टिनको सहायता गरिदिनु पऱ्यो। हामी तिम्रो घरै बनाइदिने थियौँ गएर, 300 जना बस्थे त्यहाँ आर्मीहरू, घरै बनाइदिन्थ्यो। तर घर बनाइदियो भने त माओवादी आएर फेरि भत्काइदिइहाल्छ तिम्रो घर। त्यसकारण अप्रत्यक्ष तरिकाले हामीले तिमीलाई 24वटा पाता टिनको दिन्छौँ, त्यही बनाएर लिएर घर बना भनेपछि उहाँले चाहिँ 24वटा टिनका पाताको आफैले ल्याइदिनु भयो, राति बोकेर ल्याइदिएको फेरि हेर्नुहोस्। अनि पछि मैले घर बनाएँ, विभिन्न परिस्थितिसँग आएँ। अनि 61 सालमा ती सबै साम्य भइसकेपछि 61 सालमा म बाइबल स्कुलमा आएँ। अनि मैले 2 वर्ष बाइबल स्कुल गरेँ। त्यसपछि मलाई यो माओवादीको ऊहरू केही पनि आएन, झन्झटहरू। 63 सालमा त साम्य भइहाल्यो। त्यसपछि यता चाहिँ निरन्तर प्रभु
तपाईँ एकैचोटि 61 सालमा काठमाडौँ कसरी आइपुग्नुभयो?
काठमाडौँमा बाइबल स्कुलमा आएँ म।
होइन, कसरी आइपुग्नुभयो? यो वातावरण कसरी बन्यो त्यहाँदेखि?
मलाई चाहिँ यो वातावरण एकजना साथीले, पास्टर साथीले, तिमी काठमाडौँमा जाऊ, यहाँ यस्तो यस्तो बाइबल स्कुल छ, पढ, तिमीलाई सजिलो हुन्छ त्यहाँ। अब बाइबल स्कुल त भित्रै बस्ने, भित्रै खाने हो, तिमीलाई कोही पनि आउँदैन त्यहाँ भेट्न गाट्न, अनि आउनु पनि कोही आएन काठमाडौँमा, थाहा पनि हुँदैन, त्यहाँ तिमी सुरक्षित हुन्छौ भनेपछि अनि म चाहिँ बाइबल स्कुलभित्र छिरेँ।
फेरि काठमाडौँमा थाहा पनि हुँदैन फेरि गाउँको जस्तो होइन।
त्यसरी आएँ म काठमाडौँमा।
कति महिनाको तालिम थियो त्यो त्यतिखेर?
एक वर्ष चाहिँ त्यहीँ बसेर पढ्ने।
नाम के थियो बाइबल स्कुलको?
UNTC, Nepal Union Theological College भन्थ्यो, कोरियनले चलाएको थियो त्यो बाइबल स्कुल चाहिँ। अहिले उहाँको चाहिँ त्यो बाइबल स्कुल चलाउनेको अहिले नुरी क्याफेमा हुनुहुन्छ नि त्यहाँ नखुमा, उहाँ म्याम हुनुहुन्थ्यो, एकदमै राम्रो, हामीलाई धेरै माया गर्नुहुन्थ्यो उहाँहरूले, राम्रोसँग शिक्षा पनि पायौँ हामीले त्यहाँ। प्रेसबिटेरियन कलेज हो त्यो होइन, अब अहिले छ कि छैन थाहा छैन मलाई। त्यसपछि चाहिँ उहाँहरूलाई त अहिले पनि भेटिरहन्छु म। त्यसरी मैले गर्दै जाँदाखेरि अनि बाइबल स्कुल सिद्ध्याएँ, एक वर्षको फिल्डवर्क पनि सिद्ध्याएँ। त्यसपछि चाहिँ अनि म निरन्तर आजसम्म प्रभुकै सेवामा लागेँ र यसरी चाहिँ मैले मेरो जीवनलाई चाहिँ प्रभुमा समर्पित गर्न म अहिले चाहिँ एउटा आशिषको कारण भनेको चाहिँ यस्तो छ।
त्यो तालिम सकिसके पछाडि फेरि तपाईँ गाउँ फर्किनु भयो कि फर्किनु भएन सल्यानमा?
म फर्किएँ, सल्यानमा फर्किएँ। त्यसपछि त केही पनि भएन मलाई होइन। अनि मजाले गाउँमा गएँ।
त्यतिखेर त फेरि माओवादी त एकदमै तीव्र रूपमा सल्यानमा, दाङमा, यता रुकुम रोल्पातिर त माओवादीको त गढ नै हो नि त्यतिखेर बढिरहेको थियो।
त्यति बेला माओवादी त बढ्या थियो, तर उनीहरूको त्यो एक किसिमको त्यो आक्रोशपन थियो नि, त्यो चाहिँ थिएन, साम्य भइसकेको थियो।
तपाईँलाई आफूलाई अलिक कम थियो
त्यो समात्ने लिने होइन, कारवाही गर्ने यस्ता कुरा चाहिँ धेरै न्यून भइसकेको थियो त्यो बेलामा चाहिँ माओवादीको। किनकि यतातिरबाट सरकार र माओवादी बिचको वार्ता चलिरहेको थियो त्यो बेलामा त।
वार्ता त्यतिखेर मिल्नुपर्छ भन्ने चर्चा चलिरहेको थियो।
हेर्नुहोस्, अब मिल्नुपर्छ, जङ्गल जानु हुँदैन भनेर हाम्रो गिरिजाप्रसाद कोइराला चाहिँ धक्का दिइरहनु भएको थियो होइन। अनि त्यो बेलामा प्रधानमन्त्री सायद गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ वार्तामा ल्याउनलाई पुरै कोसिस गरिरहनु भएको थियो। त्यस कारणले पनि त्यति टायर्ड थिएन, त्यति ऊ थिएन पहिलाको जस्तो। त्यस्तो अब सबैभन्दा गाह्रो चाहिँ किलोसेरा 2 अपरेसन चल्ने बेलामा थियो, मानिसहरूलाई सासै फेर्न गाह्रो थियो त्यो बेलामा त होइन। घट्ट पिस्न गएको मान्छेहरू मर्थे, घर घरबाट थुतेर लिन्थे।
घर घरबाट घिसारेर लिने होइन, थुतेर लिने।
यदि कतै माओवादीका कार्यकर्ता छैन त्यो ठाउँमा र माओवादीलाई अलिक घृणा गर्छ भने त्यहाँ लिएर बम डाँस दिने, चाखा डाँसी जस्तो बम लगाइदिने होइन। अनि त्यसपछि पुलिसहरू त्यो बाटो हिँड्दाखेरि बम पड्काइदिने। मेरो घरकै अगाडि बम पड्काएको, 7वटा बम पड्काएको है। अनि विभिन्न गरे। तर मलाई यो कुराबाट मैले के जानेको छ भने यदि मानिसको हृदयबाट कुनै कुरा आउँदैन भने मर्छ, तर त्यो कुरा चाहिँ उसले स्वीकार्दैन। त्यति धेरै कुरा गर्दाखेरि पनि म चाहिँ लडाकु बन्छु होइन, म चाहिँ माओवादीको ठुलो कार्यकर्ता बन्छु, यस्तो बन्छु भन्ने चाहिँ मेरो मनमा कहिले पनि आएन।
मैले उहाँहरूलाई आदर गर्थेँ, सम्मान गर्थेँ।
किन आएन? तपाईँ जस्तै युवाहरू त्यतिखेर त त्यहीँ सल्यान, रुकुम, रोल्पा यताबाट त अथवा भनौँ न तपाईँ त्यही क्षेत्र भएको कारण त्यही कुरा जोड्दैछु मैले, अन्त अरू जिल्लाबाट पनि गएँ।
मेरो
त्यतिखेर त तपाईँ जस्ता युवाहरू त माओवादी द्वन्द्वकालमा भूमिगत रूपमा के अरे सशस्त्र माओवादी भएर होइन, बन्दुक उठाएर आर्मी प्रहरीलाई राज्य सत्तालाई च्यालेन्ज दिने त्यो कुरा त निकै चलिरहेको थियो नि त। त्यति एउटा त फेसन जस्तै थियो नि त्यतिखेर होइन, द्वन्द्वकालमा युवाहरू जान्थे।
जान्थे मान्छेहरू, आँखा चिम्मै गरेर उम्मिन्थ्यो होइन।
त तपाईँ चाहिँ किन त्यत्रो
तर म चाहिँ किन त्यसमा गएन भनेपछि मसँग फरक भिजन थियो।
के के कुराले तपाईँलाई त्यो छोड्न चाहिँ प्रेरित गर्यो?
त्यो बेलासम्म चाहिँ म स्पिरिचुअल रूपमा एकदमै बलियो थिएँ, आत्मिक रूपमा म बलियो थिएँ।
के कुरा थियो तपाईँलाई?
मैले मेरो काम यो होइन, यो लडाइँ नै सफलता होइन भन्ने मेरो मनमा थियो।
यो लडाइँ चाहिँ मेरो होइन भन्ने तपाईँलाई भइसकेको थियो।
मैले चाहिँ बाइबललाई बुझ्थेँ नि त,
म चाहिँ अर्कै लडाइँको लागि म माथिबाट अपोइन्टेड छु भन्ने थियो तपाईँलाई।
मेरो लडाइँ यो होइन।
त्यसो भए
यदि कसैलाई क्रान्ति भन्थ्यो नि त त्यो बेला माओवादीले, कसैलाई क्रान्ति गरेर आफ्नो बनाउनु त सकेन नि त, माओवादीले पनि त फेल भयो नि त्यो कुरामा त। अहिले त हाम्रो क्रान्ति त्योभन्दा खतरनाक थियो क्या। फेरि स्पिरिचुअल क्रान्ति त खतरनाक छ नि त।
जस्तै
स्पिरिचुअल क्रान्ति प्रेमको क्रान्ति हुन्छ, स्पिरिचुअल क्रान्ति शान्तिको हुन्छ, आनन्दको हुन्छ। जो प्रेम आनन्द शान्तिले जब मान्छेलाई परिवर्तन गरेर ल्याउँछ नि, फेरि फर्केर कहिले पनि अशान्तिमा जाँदैन मान्छे।
माओवादीको क्रान्ति चाहिँ ब्यालेटको क्रान्ति थियो होइन, बन्दुकको क्रान्ति थियो।
हेर्नुहोस्, माओवादीको क्रान्ति त फरक थियो। हेर्नुहोस्, कसैलाई कब्जामा पारेर डर देखाएर त्रास देखाएर आफ्नो बनाउने भन्ने थियो, तर परमेश्वरको वचनले चाहिँ त्यो कुरा मलाई दिँदैन थियो।
भनेपछि तपाईँ त्यतिखेर नै त्यही यङ एजमै, त्यो टिनेजमै तपाईँलाई त्यो पवित्र आत्मा त्यो खालको प्रेरणा तपाईँले पाइसक्नु भएको थियो उहाँबाट होइन?
एकदमै
निश्चित हुनुहुन्थ्यो मेरो लडाइँ यो होइन, म मान्छे मार्ने, मान्छेसँग लड्ने, राज्य सत्तासँग च्यालेन्ज दिने यो लडाइँ होइन मेरो, भूमिगत बस्ने होइन भन्ने कुरामा तपाईँ निश्चित भइसक्नु भएको थियो,
म ढुक्क थिएँ आफूमा, मेरो लडाइँ यो होइन। किनकि बाइबलले मलाई भन्थ्यो एकदम म स्पिरिचुअल लडाइँ मलाई थाहा नभएको भए, आत्मिक लडाइँ मलाई थाहा नभएको भए त म जान्थेँ नि।
तपाईँ जानुहुन्थ्यो।
मसँग पनि त्यो जोस थियो, मसँग पनि त्यो शक्ति थियो, ताकत थियो, त्यो ज्ञान थियो, म कुनै कुरामा कमजोर थिएन। तर बाइबलले मलाई लड्ने लडाइँ यो दिएको होइन, कसैलाई मारेर हत्या गरेर होइन कि हृदयलाई परिवर्तन गरेर प्रेमको लडाइँ र विश्वासका हतियार हामीले धारणा गर्नुपर्छ भन्ने कुरा मैले पहिले बुझिसकेको थिएँ।
तर त्यतिखेर तपाईँ जस्ता केही औँलामा गर्न सक्ने क्रिस्चियन युवाहरू पनि त माओवादी द्वन्द्वकालमा होमिए नि त, भूमिगत भए, कोही माओवादी पक्षबाट लडे, कोही प्रहरी राज्य सत्ता पक्षबाट लडे होइन। आखिरी दुईटै नेपाली हुन्। गृहयुद्ध 10-12 वर्ष यो देशमा गृहयुद्ध भयो, गृहयुद्धमा होमियो देश होइन, 17,000 मानिसहरू, नेपाली मानिसहरू मरे एक आपसमा।
हो नि, हजुर हजुर हजुर,
आखिरी यो एउटा माओवादीले भन्थे नि त्यतिखेर, हामी नयाँ नेपाल निर्माण गर्छौँ, हामी देशलाई स्विजरल्यान्ड बनाउँछौँ, विकासको लहर आउँछ, घर घरमा सिंहदरबार आउँछ भनेको थियो।
यस।
तर अहिले यो आम निर्वाचन 65-63 पछाडि अहिले यो जति 16-17 वर्ष हामीले हेऱ्यौँ, खासै परिवर्तन त देखिएन, जनताको जीवनस्तरमा परिवर्तन आएन।
सायद
तपाईँले सायद यदि माओवादीमा गइदिएको भए सायद तपाईँलाई यतिखेर एउटा पछुतो हुन्थ्यो होला है,
मलाई पछुतो भन्दा पनि म माओवादीतिरै होमिएको भए फाइदा हुन्थ्यो, मलाई धेरै फाइदा हुन्थ्यो।
फाइदा हुन्थ्यो ए? जस्तै
कसरी फाइदा हुन्थ्यो भने म सबै कुरामा सम्पन्न पनि हुन पाउँथेँ, किनकि त्यहाँ त टेक्निकको कुरा थियो हेर्नुहोस् होइन, थुप्रै कुराहरू थियो।
रुपियाँ पैसा, त्यहाँ त बैङ्क लुट्ने कुरा थियो त्यतिखेर होइन,
यस्तो नीति पनि थियो एकपटक जसले जे लियो त्यसो उसकै हुन्थ्यो, त्यहाँभित्रको नीति त्यस्तो पनि थियो होइन। मैले मेरो दिमागलाई लगाएको भए मैले त्यहाँ धेरै काम गरिसक्थेँ होइन। त्यस कारणले त्योभन्दा पनि महत्त्वपूर्ण अब स्विजरल्यान्ड पनि खै कहाँ गयो थाहा भएन होइन, अनि नाममै नयाँ नेपाल कहाँ गयो थाहा भएन।
नयाँ नेपाल।
मलाई यति कुरा थाहा थियो, यो पनि के हो, असफलता नै हो, यो पनि सक्सेस हुने चिज होइन। केही थोरै परिवर्तन आउला, यो म विश्वास गर्थेँ। फेरि माओवादीले गरेको सङ्घर्षमा थोरै परिवर्तन आउँछ है, यो चाहिँ मलाई विश्वास थियो। तर पूर्ण परिवर्तन यो चाहिँ होइन। पूर्ण परिवर्तन हुनलाई त सिङ्गो देशको जनताको बिचमा गएर प्रेमको भाव पाउनुपर्छ त। कहाँ त्यो लडाइँले बन्दुक पड्काएर बम पड्काएर आउँदैन नि। हेर्नुहोस् न, विश्वको इतिहासमा राम्ररी हेऱ्यो भने परिवर्तन आएको छ, ध्वंस भएको छ, तर पनि पुरा परिवर्तन त भएको छैन नि त। केही कुरा त अधुरै छ अझै। यो परिवर्तन र यो सबै कुरा कहाँ गएर अन्त्य हुने भन्ने कुरा चाहिँ मलाई बाइबलले सिकाउँथ्यो, किनकि म त दैनिक बाइबल पढ्ने मान्छे हो। सिकाउँथ्यो, तेरो लडाइँ यो होइन हो। कहिलेकाहीँ हामीलाई गएर त्यसलाई कुट भन्ने आदेश पनि पाएको हो। अब हामीले तपाईँको गाउँघरमा त हुन्छ नि त, त्यस्तो खालको उसमा गर्न पनि सकिन्थ्यो, तर परमेश्वरको वचन हामीसँग भिजेको कारण हामीले त्यसो कहिले पनि गरेनौँ र त्यतातिर हाम्रो ध्यानै गएन। हाम्रो कतातिर ध्यान गयो? जे लडाइँ लड्नु छ हाम्रो आत्मिक लडाइँ हो, मासु र हड्डी भएकोसँग हाम्रो लडाइँ होइन, होइन। जो अलौकिक नदेखिने कुरा छ, भित्रबाट प्रहार गरिरहेको छ, जसको इनर कुरा एकदमै भित्री कुरा चेन्ज भएको छैन, हाम्रो लडाइँ चाहिँ त्यो हो। ठिक छ, राजनीतिक पार्टी हो, लडोस्, उसको सिद्धान्त छ, ठिक छ, तर मेरो सिद्धान्त चाहिँ मलाई बनाउने मेरो परमेश्वरको सिद्धान्त र मेरो धर्मशास्त्रले सिकाएको सिद्धान्त चाहिँ यो होइन भन्ने कुरामा चाहिँ म एकदमै पक्का थिएँ। त्यसकारण म माओवादीमा भूमिगत पनि हुन सकिनँ र अनि त्यो एउटा कार्यकर्ता भएर, एउटा रेस्पोन्सिबल व्यक्ति भएर चाहिँ म हिँड्न सकिनँ।
सायद त्यहीँ भइदिएको भए तपाईँको पोजिसन पनि माथि पुग्थ्यो नि होइन, जिल्ला लेभलमा, क्षेत्रीय लेभलमा, केन्द्रीय स्तरमा।
एकदमै हामीसँग सिप थियो, कला थियो, दिल थियो, दिमाग थियो, बोल्न सक्ने शैली थियो, के कुरा थिएन हामीसँग, सबै थियो।
तर त्यही बिचमा तपाईँले कहिले पनि येशू ख्रीष्टको बारेमा उनीहरूलाई तपाईँको सम्पर्कमा आउँदैन साथीहरूलाई द्वन्द्वकालमा माओवादी लडाकुहरू
थुप्रैजनालाई सुनाएँ मैले त, मेरो कामै सुनाउने थियो, सुनाएँ, प्रार्थना गर्दै कतिजना निको पनि भए। तपाईँ एउटा तपाईँको भूत लागेको माओवादी आएछ हाम्रो घरमै बस्न राति, छटपटी भयो है, अनि मजाले प्रार्थना गरिदिएको, सन्चो भयो, गयो नि। त्यस कारणले यस्ता थुप्रै घटनाहरू जसले हामीलाई चाहिँ प्रभुमा अझै बलियो हुन सिकाए होइन। त्यस कारणले एउटा पाउनु मात्रै सभ्यता होइन, कहिलेकाहीँ कुनै कुरालाई गुमाउँदा पनि त्यसपछिको ठुलो आशिषको भागीदार बनिन्छ भन्ने कुरा मेरो व्यक्तिगत जीवनबाट मैले बुझेको छु। संसारमा अहिले धेरै कुराहरू छन् होइन, यसका धेरै पक्षहरू छन्, विपक्षहरू छन्, तर एउटै कुरा वचनले के भन्छ भने जुन दिन तिमीहरूले सत्य जान्छौ त्यो दिन चाहिँ तिमीहरू चाहिँ सबै कुराबाट स्वतन्त्र हुन्छ।
स्वतन्त्र हुनेछ।
सत्यले मात्रै स्वतन्त्र पार्ने हो, सत्यले मान्छे मात्रै फ्री पार्ने हो। कोही यहाँ नेता आएर होइन, कोही यहाँ बुद्धिजीवी व्यक्ति आएर होइन, कुनै कुरा पनि जब सत्य जान्दछ नि मान्छेले तब स्वतन्त्र हुन्छ।
के हो त्यो सत्य?
त्यो सत्य चाहिँ येशू हो।
कहाँबाट आउँछ सत्यता?
ख्रीष्टलाई जब प्रेम गर्छ, उहाँको आज्ञालाई मान्दछ, अनि उसमा सत्यताले प्रवेश गर्छ, अनि पवित्र आत्माको रूपमा जब भित्र आउँछ, अनि उसले पवित्र कार्य गर्न थाल्दछ, अनि वचनले उसलाई सत्य बनाउँदछ र त्यो जीवनै सत्य भएर चाहिँ सत्यको बाटोमा हिँड्न मानिसलाई सिकाउँछ। संसारले चाहेको यही हो आज। हो, मोक्ष प्राप्तिको लागि सबैभन्दा ठुलो बाटो भनेकै सत्य, बाटो सत्य र जीवन म हुँ भन्ने नै सत्य हो। अरू कुरा यी सबै के हुन्? मानिसले बनाएका परिवर्तनशील, परिवर्तनको लागि केही कुरा चेन्ज आउँछ कि भनेर बनाएका बाटाहरू हुन्। तर येशू ख्रीष्ट चाहिँ जीवनकै बाटो हो। यो चाहिँ सत्य हो। जब यो कुरालाई म विश्वास गर्छु अनि मलाई चाहिँ स्वतन्त्र बनाउँदछ र मलाई त्यस्तो मार काट गर्ने, लडाइँ गर्ने, जाई झगडा गर्ने होइन, रिस्या कुरो डाहा व्यभिचार यस्ता लम्पटपन जम्पटपन कसैकोतिर लाँदैन त्यसले मलाई। यी चाहिँ मानिसलाई खतम पार्ने कुराहरू हुन्।
पछि तपाईँले आफ्नो अध्ययनलाई निरन्तरता दिनुभयो कि दिनु भएन?
मैले त्यसपछि अध्ययनलाई निरन्तरता दिन अलि मलाई गाह्रो भयो होइन, फ्यामिलीहरू छ, धेरै कुराहरूले मेरो यो बुर्जुवा
माओवादी द्वन्द्वको कारणले त्यो त्यसमा पिल्सिनु भयो तपाईँ, त्यसको मारमा पर्नुभयो, फलस्वरूप तपाईँलाई अध्ययनमा असर गर्यो।
शिक्षा पढ्न हुँदैन भन्ने एक किसिमको माओवादी तत्त्वले त्यो स्कुलिङले गर्दा हाम्रो शिक्षालाई नै धरापमा पारेर एकदम गाह्रो, पढ्नै नदिने, पुरै विषय नै पढाइ हुँदैन थियो है।
स्कुलिङ थियो नि त्यतिखेर होइन माओवादीको, 7, 8, 9, 10 कक्षा पढ्दा पढ्दै लैजाने होइन आफ्नो उसमा पार्टीमा,
एक दुई विषय पढाइ हुन बित्तिकै सबैजना माओवादी लिएर जान्थ्यो, स्कुलहरू खाली गराएर लगिदिन्थ्यो, लडाइँमा उम्म्याउँथ्यो होइन। हाम्रै अगाडि अब यो बुर्जुवा शिक्षा पढ्नै हुँदैन भन्ने कुरा थियो होइन। अनि त्यस कारणले के गर्यो भनेपछि हामीलाई चाहिँ पढाइबाट वञ्चित गर्यो। नभए हाम्रो सोच, हाम्रो विवेक सानो होइन, फरक र फराकिलो विचारधाराको मान्छे हो। त मैले पढाइले चाहिँ निरन्तरता दिन सकिनँ, त्यो मेरो आफ्नै बाध्यता भयो पछिल्लो चरणमा होइन, कति कुराहरूले रोक्यो मलाई। अनि तैपनि मैले हिम्मत चाहिँ हारिनँ, ख्रीष्टको एउटा सिद्धान्तलाई बोकेर हिँड्न पाएको छु। अहिलेको मेरो जीवन पढे लेखेकाहरू भन्दा पनि राम्रै छ, राम्रै गरी बिताइरहेको छु। प्रभुले मलाई आशिष दिनुभएको छ, हरेक कुरामा सफलता नै छ, असफलता कहीँ पनि छैन। म कहिलेकाहीँ सुख पर्दाखेरि म मात्तिदिनँ, यो कुरा प्रभुले मलाई राम्रो सिकाउनु भयो। कहिलेकाहीँ दुःख पर्दाखेरि आत्तिदिनँ, यो कुरा पनि परमेश्वरले मलाई राम्रो सिकाउनु भयो भने योभन्दा राम्रो जीवन मैले अन्यत्र भेटाउन सक्दिनँ। त्यस कारणले मेरो जीवनको, मेरो पारिवारिक सबै कुराले मेरो कथा र येशूको कथाबाट जब म अरूहरूलाई सुनाउँछु, यो एकदमै प्रभावकारी हुँदछ। मेरो कथा छ, येशूको कथासँगै जब मेरो कथा आउँछ अनि दुवै कथाले एउटै मार्ग देखाउँछ, बाटो सत्य र जीवन म हुँ भन्ने ख्रीष्टसम्म पुर्याउने मेरो एउटा कथा छ। त्यसले चाहिँ मलाई एकदमै के गराएको छ, प्रभुमा बढ्न सहायता गरेको छ। अनि म मिनिस्ट्रीमा लागेँ त्यसपछि है। त्यसपछि मैले सबै कुरा छोडेँ, राजनीतिक कुरा पनि छोडेँ, राजनीतिक हैसियत पनि बनाएको छोटै समय पनि बनाउन सक्न सफल भएकै मान्छे हो म जिल्लामा है।
जिल्लामा, सल्यानमा।
तर मैले छोडेँ। जुन दिन मलाई परमेश्वरले एउटा पास्टरी सेवकाईमा ल्याउनु भयो त्यो दिन मैले सबै छोडिदिएँ। अनि त्यसपछि अहिले चाहिँ एउटा सानो समूह मसँग छ, त्यो समूहलाई बगालको रूपमा परमेश्वरको वचन खुवाउँदै एउटा पारिवारिक वातावरणमा चाहिँ म हिँडिरहेको छु। यसरी चाहिँ मैले प्रभुको सेवा गर्ने एउटा मौका पाएको छु भने योभन्दा आनन्दको कुरा मेरो लागि के छ त अब, होइन? त्यो भएर हामीले जति पनि काम गर्छौँ हाम्रो आफ्नो लागि होइन, अरूको लागि चाहिँ हामी बाँचिरहेका हुन्छौँ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। है, हामी जति पनि बाँचिरहेका छैनौँ, आफ्नै लागि बाँच्ने भए चाहिँ हामीले यति सङ्घर्ष गर्नु पर्दैन। यो सङ्घर्ष सबै बाटो, सत्य र जीवन म हुँ भन्ने ख्रिस्टलाई देखाउनलाई, चिनाउनलाई र उहाँको अनुयायी बनाउनलाई हामीले सङ्घर्ष गर्नु परेको। त्यस कारणले हामी अगाडिको जीवन के हुन्छ थाहा छैन, प्रभुको हातमा छ। अहिलेको सम्मको जीवन चाहिँ प्रभुले मलाई आशिषित तुल्याएरै राख्नु भएको छ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु।
तपाईँको बुवा पनि पास्टर, तपाईँ पनि पास्टर।
अहिले चाहिँ मेरो बुवा,
त्यो 6 महिनाको तालिम लिनुभयो नि तपाईँले, 6 महिना होइन त, युनियन बाइबल कलेजमा 1 वर्षको।
मैले होइन एक वर्ष
त्यो 1 वर्षको तालिमले तपाईँलाई बाइबल बुझ्न, आफ्नो परमेश्वरको कलिङ के हो आफ्नो जीवनमा भन्ने बुझ्नलाई सहयोग पुग्यो होइन?
प्रष्ट बनायो मलाई। एक वर्ष मैले बाइबल स्कुलभित्र पढेँ एक वर्ष, होइन।
प्रष्टै हुनुभयो सबै कुरामा।
एक वर्ष फेरि फिल्ड वर्क गर्नु पर्थ्यो हामीले, नत्र भने हामीलाई सर्टिफिकेट दिएन त्यहाँ।
फिल्डमा जानु पर्थ्यो।
एक वर्ष फिल्ड वर्क पनि गरेँ मैले, 2 वर्ष भयो, 2 वर्षको पढेको मैले, होइन। सर्टिफिकेट अफ थियोलोजी भन्ने हामीलाई सर्टिफिकेट दिएको थियो। अनि त्यहाँ पढाउने हाम्रो टिचरहरू यति राम्रो के, एकदमै उहाँहरूले उच्च तहको अध्ययन गरेको टिचरहरू हुनुहुन्थ्यो, राम्रो शिक्षा दिनुभएको थियो बाइबलको बारेमा। त्यस कारणले पनि मैले राम्रो बुझ्ने एउटा मौका पाएँ। अनि म क्लियर भएँ। म कुन कुरामा क्लियर भएँ भने संसारको सबै कुराभन्दा पनि प्रभुको राज्य विस्तारको निम्ति प्रभुले मलाई बोलाउनु भयो र अब म यसमा लाग्नुपर्छ भन्ने क्लियर भइसकेपछि अरू कुरा मैले छोडेँ। त्यस्तो जीवन चाहिँ जिउन प्रभुले मलाई सिकाउनु भयो।
संसारको कुनै पनि बहुमूल्य थोक तपाईँको निम्ति परमेश्वरको कुराभन्दा उत्तम लागेन, कम्प्रोमाइज गर्नु भएन।
मलाई लागेन अहिलेसम्म। मैले कहिले पनि कुनै पनि कुरामा, संसारको कुरामा कम्प्रोमाइज गर्न सकिनँ। प्रभुको काममा चाहिँ मैले होमिएँ। बहुमूल्य चिजहरू अपर्च्युनिटी पनि आएको हो नआएको होइन, तर मैले त्यसलाई चाहिँ पक्रेर जानु सकिनँ, किनकि यता मलाई परमेश्वरको वचनले तान्दथ्यो, होइन। तेरो बोलाउट चाहिँ यो हो, यसमा त क्लियर हुनुपर्छ। अझै पनि म सिक्ने क्रममा त छु, म पोख्त व्यक्ति त होइन, तर म मेरो बोलावटमा चाहिँ क्लियर भएँ। यी परिस्थितिले मलाई पाको बनायो, मेच्योर्ड बनायो क्या एकदमै। भनौँ न, तपाईँले केही कुरा मेरो अगाडि ल्याउनु भयो भने यो असल हो कि खराब, मैले यसलाई लिने कि नलिने, यो कुरालाई चाहिँ मलाई चाहिँ एकदमै पाको बनाइदियो यो सबै परिस्थितिले, देशको परिस्थितिले, राजनीतिक परिस्थितिले, मानिसहरूको परिस्थितिले, होइन, विभिन्न कुराले चाहिँ मलाई पाको बनाउँदै अहिलेसम्म पनि लैजाँदैछ। अहिले पनि मसँग धेरै परिस्थितिहरू आउँछन्, होइन, गाह्रो अप्ठ्यारो परिस्थिति, मैले धान्नै नसक्ने परिस्थिति पनि आउँछ अहिले पनि। तर चुपचाप बसेर, यदि कोही मानिस चुपचाप बस्छ भने मूर्ख पनि बुद्धिमानी हुन्छ भने हितोपदेशमा चुपचाप बस्ने त मूर्ख मानि बुद्धिमानी हुन्छ। म चुप लाएर बस्छु, मनन गर्छु, त्यसको निम्ति प्रार्थना गर्छु, होइन। अनि त्यहाँदेखि चाहिँ परमेश्वरले मलाई अब तैँले यो गर है भनेपछि अनि म लाग्छु। त्यसपछि चाहिँ प्रभुको आवाज सुनेर गरिने काममा चाहिँ म कहिले पनि विफल हुँदिनँ। र मेरो पछि जतिसुकै योजना आए तापनि, है, मलाई कसैले हतियार तयार गरे तापनि मलाई केही कुरा हानि हुँदैन, नाश पनि हुँदैन, किनकि परमेश्वरको योजना म प्रति के छ, भलाइ र अनुग्रहको निम्ति छ। त्यसकारण हामी सानो सङ्गति भए तापनि 20-25 जना सङ्गति गर्छौँ हामी, त्यो समूह मेरो निम्ति काफी छ। त्योभन्दा बढी भयो भने सायद म धान्न पनि सक्दिनँ होला, होइन। त पछि समयमा, आउँदो समयमा बढी पनि हुनसक्छ होला, तर म थोरै बनाउँछु, तर परमेश्वरको राज्यमा दुलही बनेर जान सक्ने बनाउनु पर्यो, होइन। त्यस कारणले प्रभुले हामीलाई यो कुरा चाहिँ यसैको निम्ति तयार गर्नुभएको भन्नेमा चाहिँ म कन्फिडेन्स भएँ, एकदमै प्रष्ट भएँ।
अघि तपाईँले बुवाको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँको बुवा पनि पास्टर, तपाईँ पनि पास्टर।
हजुर,
अहिले बुवा चाहिँ सल्यानमै हुनुहुन्छ।
बुवा सल्यानमै हुनुहुन्छ र अहिले बुवा अलिकति अस्वस्थ भन्नाले उहाँको अलिकति मुटुको बिरामी छ उहाँलाई, त्यति गाह्रो त छैन, तैपनि सेवा चाहिँ गरिरहनु भएको छ। तर अब उहाँको अवकाश लिने बेला भयो नि त, अब त लगभग 70 वर्ष हुनुभयो। अनि बुवालाई हामी के भन्छौँ भने धेरै दौडधुप नगर्नुहोस्, अब चाहिँ तपाईँले हिजो दौडधुप गरेका ठाउँलाई हेर्नुहोस्, त्यो मण्डललाई हेर्नुहोस्, अगुवालाई हेर्नुहोस्, अनि त्यो कुरामा चाहिँ तपाईँ रमाउनुहोस् र आनन्दित हुनुहोस् भन्छौँ, होइन।
भनेपछि त्यो तपाईँको त्यो सल्यान जिल्लाको जुन गाउँ भन्नुभयो तपाईँले, त्यो ठाउँको निम्ति त तपाईँको बुवा त एउटा स्वर्गदूत स्वरूप परमेश्वरले पठाउनु भयो होइन? फलस्वरूप मण्डली फैलियो नि त त्यहाँका मानिसहरूले उद्धार मुक्ति आनन्द पाए।
प्रेरितको पुस्तक 10 अध्याय छ नि, प्रेरितको पुस्तक 10 अध्यायमा एउटा कर्णलिसको परिवारलाई प्रभुले जसरी स्वर्गदूतलाई पठाएर, होइन, अनि कर्णलिसको परिवारसँग कुरा गरेर, कर्णलिस त एउटा ठुलो हाकिमी हो, होइन, उच्च होदाको मान्छे हो। अनि कर्णलिसले दुईजना आफ्ना सिपाहीहरूलाई पठाएर पत्रुसलाई जसरी बोलाएर ल्याएर त्यहाँ प्रार्थना गरेपछि कर्णलिसको घरको उद्धारको बाटो खुलिएको छ नि, ठिक त्यसै गरी हाम्रो घरको उद्धारको बाटो खोल्नलाई चाहिँ कसै मार्फत परमेश्वरले चाहिँ त्यहाँ चाहिँ गर्नुभएको।
तपाईँको घरको मात्र होइन, त्यहाँ वरिपरि भएका आफन्तहरू, छिमेकीहरू, टोल छिमेकमा फलस्वरूप अहिले चर्चहरू स्थापना भए होइन।
त्यसपछि त ठुलो बाटो खुलिहाल्यो।
त्यो बिउ रोप्ने काम त परमेश्वरले तपाईँको बुवा मार्फत गर्नुभयो नि त त्यो गाउँमा होइन।
हजुर, एउटा बिउ चाहिँ प्रभुको बिउ चाहिँ उहाँमा रोपियो। त्यसपछि उहाँ मार्फत अहिले माथिल्लो बेल्टमा है, सल्यानको उत्तरी बेल्टमा जति पनि मण्डली छन्, सायद सबै मण्डलीका अगुवाहरूले चाहिँ हाम्रो बुवाको नाम लिनुपर्छ। मैले यसमा घमण्ड गर्दिनँ, यो चाहिँ प्रभुको महिमाको निम्ति हो। तर उहाँलाई राम्रो मानोस् कसैले, चाहे नराम्रो मानोस्, तर एउटा यो ठाउँमा चाहिँ सुसमाचार कसले ल्यायो भन्ने कसैले प्रश्न गर्यो भने पास्टर हरिबहादुर चाहिँ यसमा सामेल हुनुहुन्छ र यसरी उहाँले ल्याउनु भएको भन्ने कुरा चाहिँ आउँछ। त्यही कुरा सुन्दा पनि हामीलाई आनन्दै लाग्छ। फेरि
तपाईँको कुरा सुन्दाखेरि त मलाई तपाईँको बुवासँग नै अन्तर्वार्ता गर्न मन लाग्यो, अझै राम्रो हुन्थ्यो होला है।
हाम्रो एकदमै राम्रो हुन्छ, उहाँकै आफ्नै मुखबाट तपाईँले सुन्नुभयो भने अझै राम्रो हुन्छ होइन। त्यो समय पनि प्रभुले जुटाउनुहुन्छ एक दिन, आशा गरौँ न।
आमेन, आमेन, आमेन। अरू केही छ भन्नुपर्ने कुरा?
अब मैले भन्नुपर्ने कुरा के छ भनेपछि, जस्तै हामी प्रभुमा छौँ, हाम्रो लडाइँ आत्मिकी हो। यदि कोही शारीरिक लडाइँ लड्दैछ भने ठिक छ। र म विशेष गरी यो लडाइँको विषयमा बोल्दाखेरि चाहिँ कतिजना हाम्रो भाइहरू आर्मी पुलिसहरू हुनुहुन्छ नि, हामीले के गर्ने त भन्ने प्रश्न आउँछ नि। त्यसमा चाहिँ कसैले चिन्ता गर्नु पर्दैन, किनकि त्यो क्षेत्र पनि प्रभुले नै गरेको, आफ्नो उत्तराधिकारीको अधीनमा बस भनेर प्रभुले जो भन्नुभएको छ होइन, त्यसमा चाहिँ हामी इन्करेज भएर हाम्रो राज्यको कुरालाई चाहिँ बढाउँदै लैजानुपर्छ पहिलो। दोस्रो चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण, मसँग एउटा आत्मिक लडाइँ छ, यो लडाइँमा म के हुनुपर्छ, सक्सेस हुनुपर्छ। उद्धार र मुक्तिको बाटोमा पापमा फँसेका होइन, टुटेका फुटेका बिग्रेका भत्केका मन भएकाहरूलाई चाहिँ प्रभुको बाटो देखाउन हामी तयार हुनुपर्छ। र हामीमा जस्तोसुकै परिस्थिति आए तापनि हामी प्रभुको सन्तान र उहाँको अनुग्रहबाट चाहिँ वञ्चित हुनु हुँदैन। मेरो अन्तिम सन्देश चाहिँ यो छ कि प्रभुले हामी सबैलाई, यहाँ चाहिँ क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, चाहे हिन्दू मुस्लिम जोसुकै होस्, प्रभुको प्रेम त अहिले त सबैको लागि छ, कसैले कसैलाई छुट्याउन मिल्दैन। किनकि बाइबलले भन्छ धान र सामा त सँगसँगै छ, यदि सामा उखेल्ने बेला धान उखेल्नु पर्यो भने त गाह्रो हुन्छ, त्यस कारण अहिलेले चाहिँ यसै जान देऊ। यो क्रिस्चियन जगतभित्र एउटा ठुलो एउटा भ्रम भनौँ अथवा के शब्दले चिनौँ यसलाई, यो चाहिँ छ डिस्टेन्स के भिन्नता छ नि त, त्यो त्यस्तो यो यस्तो, त्यो उस्तो यो यस्तो। तर परमेश्वरको वचनले यो त्यस्तो त्यो त्यस्तो भन्न नछुट्याऊ, सँगसँगै जान देऊ भन्छ क्या होइन। अनि फलबाट छुट्याउने बेलामा चाहिँ एक दिन त्यसको समय आउँछ, त्यसमा हामीले टाउको दुखाइ गर्नुपर्ने, कसैलाई आरोप लाउनु पर्ने, कसैलाई राम्रो भन्नुपर्ने, कसैलाई नराम्रो भन्ने औचित्य छैन। त्यसकारण पहिलो पुस्ताको हाम्रो गुरुबाहरू हुनुहुन्थ्यो, उहाँहरूले कस्तो सेवा गरेर जानुभयो, एउटा छाप छ। अब दोस्रो पुस्ताका हामीभन्दा अगाडिका गुरुहरू हुनुहुन्छ, धर्मजनहरू हुनुहुन्छ होइन, अनि उहाँहरूले जान्नुपर्ने कुरा के हो। र म मेरो पुस्तालाई के भन्छु भने, यदि कोही मण्डलीको पास्टर बन्छ भने परमेश्वरको वचनलाई पहिला राम्रोसँग बुझ्ने, त्यत्तिकै पहिलाको जस्तै अब यहाँ कोही पनि छैन होइन, ल्याएर पास्टर बनाइदिउँ भन्ने तरिकाले होइन कि इजिकियलको 34 अध्यायलाई राम्रो अध्ययन गरेर, किनकि त्यहाँ भनेको छ यदि बगाललाई राम्रो चराएन भने म लेखा चाहिँ कोबाट लिनेछु, गोठालोबाट लानेछु। गोठालो काम सजिलो छैन, आरोप लाग्न सक्छ, प्रत्यारोप लाग्न सक्छ होइन, घाँटीमा खुकुरी आउन सक्छ, छातीमा बन्दुक आउन सक्छ, गोली आउन सक्छ। भोलि आत्मसमर्पण गर्न भन्दा प्रभुको निम्ति पावल जस्तै अर्पण हुनलाई हामी यदि तयार छौँ भने पक्कै पनि यो देशको निम्ति हामी केही गर्न चाहन्छौँ भन्ने हाम्रो विचार छ भने हाम्रो पुस्ताको पास्टरहरूले बुझ्नै पर्छ यो कुरा है। सल्लाह सुझाव सबैबाट लिने हो, निर्णय आफ्नो हुन्छ, तर त्यो निर्णय आफ्नो तर्फबाट भन्दा पनि प्रभुको तर्फबाट आयो भने हामी अबको पछाडिको पुस्तालाई केही सिकाउन सक्छौँ भन्ने मलाई लाग्छ। र क्रिस्चियन जगतमा हामी नयाँ एउटा परिवर्तन ल्याउन सक्छौँ होइन। धेरैजना मानिसहरूले आज क्रिस्चियनहरूलाई एकदमै उ गरेको छ, खेदो गरेको छ, सतावटमा ल्याएको छ। ठिक छ, यो पनि ठिकै छ। हामीलाई सतावट किन आउँदैछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यदि हामी सतावटमा परेनौँ भने हामी के हुन्छौँ, निभ्नै लागेको अगुल्टो जस्तै हुन्छौँ। सतावट आउनु नै हामी जागृतिमा आउनु हो क्या, नयाँ कुरा होइन यो, हिजोदेखि भइआएको कुरा हो। त्यसकारण अन्तमा म के भन्छु भने परमेश्वरको हरेक जनले सुकर्ममा जिउनलाई चाहिँ हामी प्रयत्न गर्नुपर्छ, चाहे जस्तोसुकै परिस्थिति आओस्। सुकर्म हाम्रो निम्ति चाहिँ ठुलो सफलता हो। सुकर्मले हामीलाई जहिले पनि त्यो स्वर्गीय राज्यसँग, त्यो बाटोसँग हामीलाई कनेक्सन गराउँछ र हिँड्न सहायता गर्छ। परमेश्वरको जन हरेक सुकर्ममा बनिँदै जानुपर्छ, स्वर्ग हामीले बनाउँदै जानुपर्छ है। बनिएको छ तर हाम्रो स्वर्ग चाहिँ हामीले बनाउँदै जाँदाखेरि जब हामी त्यहाँ पुग्दाखेरि चाहिँ यदि बनिएको कुरामा गयौँ भने बल्ल चाहिँ हामी त्यो अनन्ततामा प्रवेश गर्न पाउँछौँ। त्यस कारणले प्राणमा सिद्धता, आत्मामा शुद्धता, शरीरमा पवित्रता, यो तिनवटा चिज चाहिँ क्रिस्चियन जीवनको लागि मात्रै होइन, यो तिनवटा चिज सिङ्गो मानव जीवनको लागि हो।
फेरि भन्नुहोस् त, पहिलो
प्राणमा सिद्धता,
प्राणमा सिद्धता, दोस्रो
आत्मामा शुद्धता, शरीरमा पवित्रता।
सिद्धता, शुद्धता, पवित्रता।
पवित्रता, यो तिनैवटा कुरा चाहिँ संसारभरि ब्रह्माण्डमा जति पनि मानव जाति छ यसको निम्ति, चाहे त्यो हिन्दू मुस्लिम जोसुकै होस्, सबैलाई चाहिने कुरा हो। अब यो कहाँ छ? सिद्धता, शुद्धता र पवित्रता, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरको स्वरूप ख्रीष्ट येशूलाई पछ्याउनेहरूसँग चाहिँ यो कुरा प्रष्टसँग बुझिन्छ र त्यहाँ पाइन्छ। मेरो अन्तिम सन्देश चाहिँ यही हो।
धेरै धन्यवाद पास्टर, तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू हामीसँग बाँडिदिनु भयो।
Thank you. जय मसीह।
दर्शकहरूको निम्ति निकै आजको संवाद चाहिँ निकै आशिषमय र प्रेरणादायी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
धन्यवाद यहाँलाई पनि आफ्नो स्टुडियोमा बोलाएर मेरो जीवनको एउटा कथा, मेरो कथा सुनाएर अरूलाई पनि उत्साह दिने मौका दिनुभएको लागि र परमेश्वरले यहाँको स्टुडियो साथै यो भिडियो हेर्नेहरूलाई पनि होइन परमप्रभुको अनुग्रह, कृपा, शान्ति रहोस् र यहाँहरूको सफलताको कामना गर्दै धन्यवाद भन्दछु। जय मसीह।
जय मसीह।